झोरले नमस्ते, मेरो नाम चाहिँ शम्भु मगर हो। म चाहिँ सर्बिया आएको 1 वर्ष 2 महिना भयो। नेपाल घर चाहिँ मेरो धादिङ गल्छी गाउँपालिका वडा नम्बर 1 हो।
गल्छी गाउँपालिका वडा नम्बर 1।
वडा नम्बर 1 हजुर।
ए
घरमा चाहिँ अहिले चाहिँ बुबा र मम्मी हुनुहुन्छ।
बुवा र मम्मी मात्रै?
बुबा र मम्मी मात्र हुनुहुन्छ।
दाजुभाइहरू यताउति?
दाजुभाइ दुईवटा दाइ हुनुहुन्छ। एउटा दाइको म्यारिड भइसक्यो, घरमै हुनुहुन्छ, नेपाल हुनुहुन्छ। अर्को दाइ चाहिँ साउदी हुनुहुन्छ।
ए मतलब जस्तै तपाईँको घरमा बुवा मम्मी हुनुहुन्छ अनि तर त्यो म्यारिड भएको दाइ चाहिँ घरमा बस्नु हुँदैन मम्मीहरूसँग?
माइलो दाइ म्यारिड भएको दाइ चाहिँ घरमा बस्नुहुन्छ, तर कस्तो भने छोराछोरी हुर्किसक्यो दाइको।
हजुर।
छोराछोरी हुर्क्यो, छोराछोरी पढाउनु पऱ्यो, सबैलाई राम्रो पढाउन, राम्रै राम्रै पढाउँ राम्रै लाउँ भन्ने हुन्छ।
त्यही त।
दाइले पनि अब छोरीहरूको छोराहरूको भविष्य फ्युचर हेरेर अब तल बजारमा झरेर बसेर पढाउनु भएको अहिले।
भविष्यको लागि। ए ए जस्ट टिचर हुनुहुन्छ?
टिचर होइन, छोरीहरूलाई अब राम्रोसँग पढाउनलाई अब तल बजार।
पढाउनु। ओके ओके। पालन पोषण गर्नुभएको छ भने बजारतिर लगेर त्यो भन्न खोजेको चाहिँ जस घरबाट छुट्नु भएको छैन कि उहाँबाट जस एकैछिन टाढा बसेर उहाँहरूको फ्युचरको लागि मात्रै त्यो सम्बन्ध चाहिँ त राम्रै छ भनौँ न दाइ।
हजुर हजुर। सम्बन्ध हाम्रो एकदम राम्रो, पहिल्यैबाट बेस्ट दाइसँग होइन, पहिल्यैबाट एकदम बेस्ट भइरहेको। अब यहाँ आउन पनि दाइले अब धेरै सपोर्ट पनि गर्नुभएको थियो, एकदम राम्रो, एकदम भने नि मेरो दाइ जस्तो पाउन अब अरूले चाहिँ सायद कमै पाउँछ होला मेरो दाइ जस्तो चाहिँ।
खतरावाला। प्लस अनि नसम्झे पनि हुन्छ पाउँछु भनेर हो क्या आज होइन, मैले लिइसकेँ भन्नु न।
हो, मैले लिइसकेँ। अब मेरो जेठो दाइ र माइला दाइलाई कसैले नखोज्दा पनि हुन्छ।
ए भनेपछि तपाईँहरू चाहिँ तिन भाइ?
हामी 3 भाइ हो।
तिन भाइ मात्रै होइन?
हजुर,
हामी तिन भाइ भन्ने के एउटा फिल्म चाहिँ हामी तिन भाइवाला।
हामी 3 भाइ प्लस मभन्दा तल बहिनी छ,
ए भनेपछि कान्छो बहिनी पनि?
कान्छी बहिनी पनि।
कान्छी? ए ऊ चाहिँ के गर्छ, कहाँ छ, कस्तो छ?
उसको चाहिँ अहिले म्यारिड भइसक्यो। म काठमाडौँ बस्थेँ, अनि अब घरमा मम्मीहरूले माग्न आए यस्तो उस्तो के अनि भन्नुभयो। अब मैले के भने, ल ओके हुन्छ भन्दै म आउनुभन्दा ठ्याक्कै 2 हप्ता अगाडि मैले बहिनीलाई बिदाई गरेर आएको।
बिदाई गरेर आएको। अरे भनेपछि जस त्यहाँ पनि शुभ काम गर्नुभयो, आफ्नो पनि शुभ भयो होइन?
अब पनि शुभ काम भयो ठ्याक्क। पढाइ चाहिँ म नेपालमा अब 10सम्म चाहिँ गाउँमै पढ्यो। त्यसपछि म गल्छीभन्दा अलिकता माथिबाट हो हाम्रो धादिङ, गल्छी गाउँपालिका हो।
गाउँ गल्छीमै पढ्नु भयो होइन? यो जस्तै कि बसमा म चाहिँ बुटोलको होइन, बुटोलमा बस्दाखेरि हामीले जहिले पनि त्यो बसहरू के लङ बसहरू नाइट बसहरू देखिन्छ होइन, पुरा धादिङ भनेर लेखेको हुन्छ।
हो, धादिङ भनेर लेख।
अनि उनीहरू जाने तपाईँकै गाउँको चोकमै कस्तो सहरतिर कस्तो हो, कहाँसम्म?
हाम्रो ठ्याक्कै चोकबाटै जाने हो। हाम्रो चाहिँ गल्छी गाउँपालिका अब जुन त्यो चोक हुन्छ नि काठमाडौँबाट तपाईँको अब कतै जानु पऱ्यो, त्रिशुली जानु पऱ्यो, बुटोल, विराटनगर, धनगढी, पोखरा जता जान पनि हाम्रो रोडको धादिङ हुँदै हाइवे हुँदै जाने हो। अनि हाम्रो चाहिँ कस्तो भने बिचमा त्रिशुली छ क्या, अनि त्रिशुली पारी चाहिँ हाम्रो हो।
त्रिशुल नदी।
हजुर,
ए तर है मैले चाहिँ जहिले नि यो कति धेरैचोटि कमन नाम हो कि यो धादिङ भनेको सुनिरहेको हो क्या, अरू गल्छी भन्ने चाहिँ मैले फर्स्ट टाइमै सुनेको हो, सेकेन्ड टाइम भनौँ न तपाईँसँग क्वेसन एन्सर गरेपछि र अनि अहिले नत्र चाहिँ।
धादिङ चाहिँ नर्मल सिटी हो। धादिङ त खत्रै हो भन्नु पऱ्यो। जे पनि अब काठमाडौँ राजधानी नजिक पऱ्यो, अनि सबलाई अब भने धादिङ भनेपछि सबैले चिन्नुहुन्छ लगभग।
जस तपाईँको बसोबास घर चाहिँ सहरमा छैन कि अलिकति माथि?
अलिकता माथि नै हो।
अनि भनेपछि सहरको र तपाईँको घरको सुविधाहरूमा चाहिँ कति के फरक छ, सर सुविधाहरूको?
त्यसमा अब पहिला त म सानो हुँदा त धेरै फरक थियो। पहिला म सानो हुँदाखेरि अब गाउँमै हुर्किएको, गाउँतिरै अब स्कुल पढ्न गयो, अब कति 1 घन्टा 1.5 घन्टा लगाएर स्कुल पढ्न जान्थ्यो। अनि अब अहिले त सबै ठिक छ। अब हस्पिटल केही भयो भने पनि बोकेर लान पर्थ्यो, त्यस्तो थियो पहिला।
डोकोमै बोक्ने खालको है सिस्टम।
डोकेमै बोक्न पर्ने, त्यस्तो कोही बिरामी भयो भने, त्यस्तो सुत्केरी भयो भने डोकेमै बोकेर लाने। अब हाम्रै भाउजूलाई पनि हामीले जुन भाउजू सुत्केरी भएर आउँदा आउँदा फर्किँदाखेरि हामीले डोकेमै बोकेर लिएर आएको थियौँ। तर अहिले सब सुविधा भइसक्यो, अहिले केही गर्नै पर्दैन। अहिले गाउँमा हस्पिटल ठुलो बन्दैछ त्यहीँनिर, अहिले बन्दैछ, जे भए नि सञ्चालन भइसक्यो होला जस्तो लाग्छ मलाई।
अहिले बन्दैछ, जस सुविधा पुगिसक्यो भनौँ न।
सुविधा धेरै
अहिले त तपाईँको घरसम्मै गाडी पुग्छ होला।
घरसम्मै पुग्छ अहिले, गाडी घरसम्मै पुग्ने छ अहिले।
अनि पहिलाको भन्दा अहिले जस्तै तपाईँ कस्तो 10 मात्रै त्यहाँ पढेर तपाईँ अलिकति तल बजारतिर झर्नुभएको भन्नुभयो होइन?
नै म 10 पास गरेँ, त्यसपछि म काठमाडौँ छिरेँ।
काठमाडौँ छिर्नुभयो। तपाईँ किन 10मा कस्तो माथि पढ्ने 11 12 नभएर तपाईँ काठमाडौँतिर झर्नुभयो पढाइको लागि के कस्तो?
काठमाडौँ 11 12 पढ्ने थियो, तर तल गल्छीमा छ, गल्छीमा थियो, गल्छी जानु आउनै झन् धेरै टाइम लाग्ने, फेरि पढाइ सँगसँगै काम पनि मिलाउनु पर्यो भनेर त्यही भएर म काठमाडौँ आएँ। काठमाडौँ आएर
काठमाडौँ कस्तो कामको लागि कि पढाइको लागि?
पढाइको लागि आएँ म, पढाइ प्लस काम पनि गर्छु भनेर आएँ म।
अनि जस्तै तपाईँ काठमाडौँ पढ्ने भनेको त अब भनौँ न एउटा नर्मल्ली के, अब नेपाली हामी जस्तो नेपालीले सोच्दाखेरि काठमाडौँ गएर अब गाउँठाउँमा बसोबास गरेको मान्छे काठमाडौँ गएर पढ्छ है, त्यो तपाईँको छोरो त वा फलानाको छोरो भन्दाखेरि होला नि गस्ती होइन, दस्ती बढ्यो हरि होला नि त, त्यो भएर तल गएर पढेको होला केटोले भन्ने हुन्छ नि त।
नर्मल हो नि त, त्यही भन्थ्यो हो भन्ने हुन्छ।
कस्तो तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो, केमा निर्भर छ?
फ्यामिली ब्याकग्राउन्ड चाहिँ हाम्रो अहिले बुवा मम्मीहरूले चाहिँ अब पहिला म सानो छँदाखेरि चाहिँ खेती किसानै गर्नुहुन्थ्यो।
के काम गर्नुहुन्छ अब बुवा मम्मीहरूले? ए ए
अब हाम्रो दाइ चाहिँ, मेरो जेठो दाइ चाहिँ पहिले अलि सानै छँदाखेरि विदेश जानुभएको थियो।
अँ
अनि त्यसपछि हामी अब दुई दाजुभाइ, माइलो र म अनि बहिनी, हामी तिनजना प्लस बुवा मम्मी घरमा हुनुहुन्थ्यो। हामी चाहिँ कस्तो गर्छौँ भने हाम्रोतिर चाहिँ खेती किसान गर्थ्यो। 6 महिना चाहिँ जुन वैशाखबाट सुरु हुन्छ नि त्यो बेलामा 6 महिना चाहिँ तरकारीहरू लाउने, यताउता गर्ने अनि बजार लाने, बजार लगेर तरकारीहरू बेच्ने ल्याउने, त्यसैले अब दसैँ तिहारहरू त्यसैले मनाउने गर्थ्यो पहिला, टार्ने गर्थ्यो पहिला हामी, पहिला चाहिँ त्यस्तै थियो।
टार्ने। ए त्यही गर्दा गर्दा अनि तपाईँ चाहिँ बिस्तारै काठमाडौँ नै जाने, उतै गर्ने, दाइले पनि सहर सपोर्टहरू गरेर आएको विदेशबाट होइन?
त्यसपछि दाइले त धेरै, म काठमाडौँ छिर्दाखेरि दाइ मेरो दाइहरू जस्तो अरू कोही हुन्न। म पहिले सुरु अब ल म काठमाडौँ जान्छु अब पढ्नलाई भन्दाखेरि दाइहरूले मलाई के गर्नुहुन्थ्यो भने ल भाइ अब जान लाग्यो ल जा भनेर मलाई दुईवटा दाइहरूले ठ्याक्क पैसा यति कति लाग्छ, अब जस्तै एउटाले कलेजको फी, एउटाले प्लस रुमको गरेर दुईजनाले खाना बस्न बुकहरू किन्न पर्ने सबै गरेर दुईजना दाजुभाइले यस्तो बराबर यस्तो मिलाएर दिनुभएको थियो मलाई।
खाना बस्ने।
अहिले म कहिल्यै बिर्सिँदैन, म जतिसुकै माथि जाऊँ त्यो गुण चाहिँ म दाइहरूलाई कहिल्यै बिर्सिँदैन।
दाइहरूको साथ सपोर्टले गर्दा हुन्छ, जान्छ जान्छ ल हामी गर्छौँ भन्ने होइन।
हो दाइ धेरै साथ सपोर्ट। हो
अनि काठमाडौँ चाहिँ तपाईँ गाउँ छोडेर पढाइ र कामको सिलसिला भनेर काठमाडौँ जाँदाखेरि कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ?
मेरो चाहिँ के भने म सोचे जस्तो त रहेन रहेछ।
सोचे जस्तै रहेछ?
जे पनि म काठमाडौँ जान्छु पढ्छु भने पहिले अब 10 क्लास पढ्दैखेरिबाट अब 10 सकेपछि कहाँ जाने, काठमाडौँ जाने, पढ्ने, काम गर्ने प्लस गर्ने भने काठमाडौँ छिरेँ। काठमाडौँ छिरेँ, साथी अब मसँगै बस्ने साथी पनि थियो, हामी दुईजना रेशम र म दुईजना, हामी दुईजना चाहिँ सँगै काठमाडौँ सँगै त गएन, ऊ अलिकति अगाडि गयो। अनि त्यसपछि हामी वहाँ गएर पछि ऊ अर्कै ठाउँमा बसिरहन्थ्यो, पछि म गएँ काठमाडौँ। पछि मलाई कोही चाहिँदैन, म अरूसँग बस्दिनँ, तिमीसँग बस्छु, तिमी र म बस्ने भनेर ऊ र म स्टार्ट गरेको बस्नलाई।
सँगै बसेको।
हामी सँगै बस्नलाई हामी दुईजना जता गए पनि जे गए हामी चाहिँ काठमाडौँको सिद्धार्थ मल्टिपल कलेज हो त्यहाँनिर।
कुन कलेजमा भर्ना हुनुभयो तपाईँहरू?
अब पहिले सुरुमा यस्तो कलेजहरू हेर्दै जाँदाखेरि त्यहाँ पुग्यो, त्यहाँ पुग्दाखेरि जे पनि बेस्ट कलेज राम्रै थियो त्यति बेलाको, राम्रै थियो र जे पनि कलेज लाइफ रमाइलो थियो भनौँ न।
त्यति बेलाको होइन?
पहिला त म पहिला के गरेँ भने पहिला त अब दाइले दुइटै दाइहरूले गर्नुहुन्थ्यो क्या मलाई, कोठा रुमको भाडा प्लस यता बुकहरू किन्नलाई यताउता दाइहरूलाई फोन गऱ्यो, दाइहरूले ल यति चाहिन्छ तँलाई ल पठाइदिए, दाइहरूले पठाइदिनुहुन्थ्यो।
पठाइराखिदिनुहुन्थ्यो।
घरबाट त अब पठाउने असम्भवै थियो, दुईवटा दाइहरू हुनुहुन्थ्यो, दाइहरूले पठाइदिनुहुन्थ्यो। पहिला म काठमाडौँ छिरेपछि 2-3 महिना त काम गरिनँ। अनि त्यसपछि पछि फेरि अब आफू पनि अलिक ठुलै भयो जस्तो भयो नि त, काठमाडौँ गयो, त्यहाँको रहनसहन थाहा भयो, बुझ्दै गयो कसरी जिउने रहेछ काठमाडौँमा, के गर्नु पर्दो रहेछ भन्ने भयो।
एउटा जिम्मेवारी भन्ने भयो। बुझ्दै
कलेज गयो आयो, अब वाक्क दिक्क भने के अब पढ्न त्यस्तै हो सबैको। त्यसपछि अब काम खोज्छु म, काम गर्छु भनेर काम सुरु गरेँ मैले।
के काम सुरु भयो तपाईँको?
मैले काम सुरु गर्दाखेरि सबैजना हाँस्छ होला, म काम सुरु गर्दाखेरि मैले तपाईँको अब के गर्ने भन्दाखेरि म कलेजमै पढाउने सरसँगै पनि त्यस्तै कनेक्सन भइहाल्छु क्या म, सरसँगै त्यस्तै कनेक्सन भयो। अनि त्यसपछि हामीलाई फेरि गाउँबाट आयो भनेपछि सरहरूले अब अलिकता राम्रो तालले हेर्ने, अलि फटा जस्तो टाइपको थिएन क्या हामी चाहिँ, नर्मल अब पढ्ने खालको पनि होइन, नर्मल अब कस्तो भने जिम्मेवारी गाउँबाट बोकेर आएको जस्तो टाइपको हुन्छ क्या त्यो।
मान्यता दिनुहुन्थ्यो। पढ्ने खालको इच्छुकहरू। यसले जे धेरै अङ्क नल्याए पनि यसमा चाहिँ केही भयो भने यसले सिक्छ है भन्ने हुन्छ।
यसमा चाहिँ केही छ हो, त्यतिको चाहिँ बुझ्नुहुन्छ सरहरूले। अनि त्यसपछि ल अब हामीले त्यस्तै त्यस्तै कुरा गऱ्यो, सरहरूसँग फ्रेङ्कली हुन थालेँ। अब खासै त्यति साथीहरू त थियो, अनि सरहरूसँगै कामको बारेमा कुरा भयो। सरले अनि कामको ल मैले काम पछि कलेज क्लास सकेपछि पछि आएपछि काम यस्तो यस्तो भने मेरै साथीको हो, त्यहाँनिर काम गर्छौ त तिमी 11 बजीबाट तिम्रो कलेज सकेपछि सुरु हुन्छ भन्, ल हुन्छ भनेर म काम गर्न गएँ।
त्यसपछि काम गर्न जाँदा फर्स्ट मेरो 7 बजे, मेरो 11 बजेबाट 6 बजेसम्म काम हुन्थ्यो मेरो। तपाईँको के हुन्थ्यो भने बिहान अब 11 बजेर 20 मिनटमा कलेज सकिने होइन।
बिहान।
त्यसपछि कलेज र अब कलेज र काम गर्ने ठाउँको बिचमा रुम थियो।
कलेजमा दौडिने काममा।
कलेज सकियो, कलेज सकिने बित्तिकै रुममा गयो, रुममा गएर कपडा सपडा चेन्ज गऱ्यो, खाना खायो, 10 मिनटमा फाँडी हानेर ठ्याक्कै अलिकता पर त हिँडेर पुग्थ्यो क्या। तर त्यति छिटो म 11 बजे ठ्याक्कै उहाँ, के अरे 10:30 11:30 बजे उहाँ पुग्थेँ म।
ए ए ए काम चाहिँ खास गरी के रहेछ त्यहाँ चाहिँ?
11। काम चाहिँ हाम्रो कस्तो भने तपाईँको यो रुममा, जुन रुममा युज हुन्छ नि सामानहरू, तपाईँको प्लास्टिकका सामानहरू, डस्टबिनहरू, अनि तपाईँको ग्यास चुलो, अनि तपाईँको यो प्लास्टिकको बटुकोहरू, अब प्लास्टिकको अब त्यहाँ हरेक चम्चा डाडुहरू हुन्छ नि, प्लास्टिकको आइटम जति सबै बन्थ्यो त्यहाँ, सबै पाउँथ्यो त्यहाँ।
जस प्लास्टिकको आइटमलाई चाहिँ
हाम्रो चाहिँ होलसेल थियो त्यहाँनिर।
ए होलसेल दोकानमा तपाईँहरूले प्लास्टिकको आइटम बेच्ने।
होलसेल दोकानमा त्यहाँनिर गर्थ्यौँ। हजुर, त्यहाँनिर गर्थ्यौँ हामी। म अनि त्यहाँबाट म कति 11 बजेबाट अब 8 घन्टा ड्युटी हुन्थ्यो। 8 घन्टा ड्युटी गर्दाखेरि स्यालेरी सुन्यो भने दङ्ग पर्छ। मेरो पहिला सुरुमा मैले काम गर्दाको स्यालेरी 6000 रुपियाँ थियो हो।
छ होइन, धेरै हो त्यो त, मलाई त त्यस्तो धेरै जस्तो लाग्छ है।
धेरै, महिनाको 6000 रुपियाँ थियो। तर हाम्रो पालामा ठिकै हो। अनि महिनाको 6000 रुपियाँ स्यालेरी थियो। प्लस के हुन्थ्यो भने तपाईँको दिनको 60 रुपियाँ चाहिँ खाजा खानलाई दिन्थ्यो मलाई।
ए ए अनि के गर्नुहुन्थ्यो?
दिनको
खोल्टीमा हाल्नुहुन्थ्यो कि खानुहुन्थ्यो?
दिनको 60 रुपियाँ खाजा खान दिनुहुन्थ्यो। अब त्यो बेलामा 20 रुपियाँमा हाफ चाउमिन पाउने, 20 रुपियाँको हाफ चाउमिन खाएर प्लस भेज चाउमिन खाएर प्लस 40 रुपियाँ यता राखेर अनि त्यसको अब तेलहरू मसलाहरू सकिए बेलामा त्यस्तो गर्ने क्या।
भेज चाउमिन।
अनि त्यहाँ जति आफूले स्ट्रगल गर्यो नि त्यति आफू अब जति आफूले स्ट्रगल गर्यो त्यति अब जस्तै बुबाहरूले त्यसरी कमाउनु भएको, दाइहरूले यसरी कमाउनु हुँदो रहेछ भने त्यो बेलामा थाहा हुन्छ क्या।
ए भनिरहे थाहा भयो,
जस्तै आफूले स्ट्रगल गर्न सुरु गरेपछि अनि ठ्याक्कै थाहा हुन्छ त्यतिखेर चाहिँ।
थाहा भयो।
अनि त्यतिखेर मैले ठ्याक्क थाहा भयो मलाई यस्तो दुःख गरेर अब बुबाले दाइहरूले यस्तो दुःख गरेर, म त त्यो बेला थाहै थिएन काम नगर्दा, पैसा पठाइदिनु भन्यो, पठाइदियो, लियो।
भनेपछि हिजोको फोन गरेर पठाइदिनु भन्ने।
अनि त्यो दुःख गरेपछि चाहिँ अनि दाइलाई पनि मैले फोन गरेर सुनाएँ, दाइ मैले काम पाएँ यहाँ 6000को जागिर भन्दा दाइहरू हाँस्नुहुन्थ्यो। अनि त्यसपछि हो र ल राम्रोसँग काम गर भन्नुहुन्थ्यो। त्यही अब कलेज सुरु।
तर यो कुरा के जस्तो तपाईँले अहिले रियलाइज जुन गर्नुभयो नि है, तेरिका बुवा आमाले दाइहरूले मैले एक कल फोन गर्दाखेरि हुन्छ नाइ भनेनन्, पठाए, सपोर्ट गरेँ होइन, मैले बुझेँ भन्नु नि।
अनि
तर तपाईँले यो कुरा बुझेको कुरा बुवा मम्मीहरू दाइहरूलाई सुनाउनु भयो कहिले?
मैले सुनाएन, म आफै ठ्याक्क राख्ने हो क्या, कुरा चाहिँ नसुनाउने। मैले चाहिँ मनमा फिल गरेँ यति यो गरेपछि चाहिँ मैले चाहिँ अब दुःखमा जिन्दगीमा यस्तो दुःख पनि हुँदो रहेछ, यस पैसा चाहिँ यसरी कमिँदो रहेछ, पैसा यसरी कमाउनु रहेछ, पैसा कमाउन गाह्रो, धेरै गाह्रो रहेछ, यस्तो गरेर पैसा कमाउनु पर्दो रहेछ।
यस्तो हुँदो रहेछ।
म त्यो बेलामा ठ्याक्क दाइलाई, दुईवटा दाइ, मम्मी बुबा, अब मैले सानोमा चलाएको मम्मी बुबा दुईवटा दाइहरूको त हो पैसा। अनि त्यसपछि त्यतिखेर थाहा भयो मलाई, ठ्याक्क आँखा खुल्यो।
ठ्याक्क आँखा खुल्यो है त्यति बेला।
म चाहिँ ठ्याक्क म ठुलो
भनेपछि हिजोको दिनमा शम्भु चाहिँ त्यो गाउँ छोडेर काठमाडौँ गएर पढ्छु नभनेको भए अहिले गाउँमा अरू जस्तै अल्लारे भएर के हो कहाँ हो कहाँ हुन्थ्यो।
नभनेको भए अहिले गाउँमा त्यस्तै हुन्थ्यो, अल्लारे बल्लारे भए जे पनि गाउँ चाहिँ छोड्नु पर्छ के होइन।
हो।
मलाई पहिले सुरुमा घरमा अब रात छोडेको दिन पनि थाहा छ, सानैमा मित लाथेँ मैले स्कुल पढ्दाखेरि। अनि त्यसपछि कहिले मैले घरबाट कहीँ पनि अन्त कहीँ सुतिनँ क्या म।
एक दिन उता।
जस्तै सानो हुँदाखेरि मामा घर जाँदा मम्मीसँगै मामा घर सुतेँ होला, तर म अरूको घर भनेपछि कहिले पनि सुतेको थिइनँ होइन, अरू घर कहिले पनि सुतेको थिइनँ। फर्स्ट टाइम म उहाँ मित लाउँदाखेरि स्कुल पढ्दाखेरि मितको घर सुत्दाखेरि रातभरि निन्द्रा लागेको थिएन मलाई, त्यस्तो भएको थियो।
हो है, त्यति त्यो तपाईँ होम सिकनेस रहेछ क्या तपाईँलाई।
त्यस्तो। मलाई चाहिँ कस्तो भयो भने अब पहिलेबाट यताउता सुत्ने बानी नभएको, खालि घरमै सुत्न पर्ने, जता गयो घरमै सुत्न पर्ने। अनि त्यस्तो भएर त्यो बेलामा त्यहाँ सुत्दाखेरि रातभरि निन्द्रा नलागेर भोलिपल्ट बिहान आफ्नो गाउँको साथीहरू कहिले आउला कहिले आउला, स्कुलको छेउनिर थियो मितको घर, साथीहरू कहिले आउला कहिले आउला भनेर वेट गरेर बस्यो। अनि आयो साथीहरू, बल्ल म मेरै गाउँमा छु जस्तो फिल भएको थियो क्या। स्कुलमा जाँदा पनि त्यस्तो हुन्थ्यो क्या मलाई स्कुलमा।
त्यस्तो मान्छेलाई जस काठमाडौँले सिकायो।
काठमाडौँ आएपछि चाहिँ मजाले सिकेँ मैले पैसा।
कति गर्नुभयो तपाईँले त्यो होलसेलको काम चाहिँ?
होलसेलको काम मैले गरेँ कति लगभग 11 पढ्दै गर्दाखेरि गरेँ हो मैले। पछि म अब वेजेसमा काम गर्न थालेँ, त्यहाँ काम छोडिदिएँ मैले। कलेज जाने आउने, अनि त्यो पहिलाको टाइम टु टाइम नहुने। अब साथीहरूले अब यस्तै के अब कस्तो भने अब वेयर हाउस जस्तैमा सामान प्याक गर्ने, सामान मिलाएर राख्ने, यस्ता उता त्यो काम गर्न थालेँ मैले वेजेसमा।
वेयर हाउसमा मतलब कस्तो एकदम फ्याक्ट्रीहरूमा, गोदामहरूमा कस्तो?
गोदामहरू जस्तो के अब जस्तै सामान आउँछ, सामान राखिदिने।
के सामान रहेछ फेरि त्यो चाहिँ?
सामान त्यहाँ अब हरेक सामान आउँथ्यो, कस्तो ट्रान्सपोर्टेसन जस्तो के, ट्रान्सपोर्ट जस्तो भनौँ न।
ए ट्रान्सपोर्टमा।
अब यत्रो ठुलो भइसक्यो, अब दाईहरूले यस्तो दुःख गरेर मलाई कमाउँदा म आफू एक्लै, अब एक्लैले म आफू एक्लैलाई त पाल्न सकेको छैन भने दाइले मलाई कसरी पालिरह त, एउटा ज्यान भन्ने चाहिँ एउटा ज्यानले दुईवटा ज्यान कसरी पालिरहेको छ दाईहरूले मलाई। म आफू एक्लैले म आफैलाई पाल्न त बल्ल बुझ्दैछु भने दाईहरूले त कति बुझेर मलाई के गर्न सक्नु भएको रहेछ भन्ने हो। त्यही भएर मैले अहिले त्यसपछि मैले त्यहाँ ओइजेसमा काम गर्न थालेँ। ओइजेसमा काम गर्दै गर्दै त्यसमै अब त्यही काम गर्दा गर्दा फेरि चिनजान भयो। फेरि यो डिसोम कम्पनी थियो, डिसोम इन्टरनेटको कम्पनी। अनि त्यो डिसोम इन्टरनेटको कम्पनीमा त्यहाँ अब जोइन हुनलाई अङ्कलहरू हुनुहुन्थ्यो। हाम्रो हेडक्वार्टर भैँसेपाटीमा थियो, तर त्यहाँ चाहिँ स्टोरको चाहिँ हेडक्वार्टर जस्तै त्यहाँ सामान आएपछि त्यहाँबाट चाहिँ धनगढी, विराटनगर, यता धादिङ जताततै त्यहाँबाट सप्लाई हुन्थ्यो।
पुऱ्याउने, सप्लाई गर्ने। ओके।
त्यहाँबाट सप्लाई हुन्थ्यो। हामी चाहिँ कस्तो भने अब म चाहिँ प्लस बिहानमा गएपछि अब अलिअलि त्यहाँ कामसाम गरिदिने, अब सुरुमा सानै लेभलको अब यसो झाडु पोछा लगाइदिने, अब हाकिमहरूको टेबल सेबल पुछिदिने सरहरूको, त्यस्तै गरेँ। पछि फेरि काम सिक्दै सिक्दै गएँ। अनि त्यो गर्दै कन्टिन्यू यता ल्यापटपहरू अलिअलि चलाउन पनि सिकेँ। त्यसपछि अनि पछि अब सामान चिन्दै गएँ। अनि सामानहरू सब प्याकिङ गर्दै अब बिल हेर्दै सामान पठाउन सक्ने भएँ। त्यत्तिको भइसकेको थिएँ म त्यहाँ त। मैले 4 वर्ष गरेँ।
4 वर्ष।
4 वर्ष म ठ्याक्कै त्यहाँ आउँदाखेरि त्यहाँ बिदा भएर आएको।
ए भनेपछि तपाईँ पढाइ चाहिँ अनि 12 कतिसम्म पढेर छोड्नुभयो पढाइ चाहिँ?
पढाइ चाहिँ मैले
+2 क्लियर गर्नुभयो।
+2 क्लियर गरेर त्यसपछि मैले एचएम पढेँ, होटल म्यानेजमेन्ट पढाएको थिएँ।
कुन विषयमा पढ्नु भएको थियो? होटल म्यानेजमेन्ट। ए तपाईँ र म एउटै रहेछ।
हो हो।
तपाईँ +2 पास रहेछ, म +2 फेल रहेछु।
ए तपाईँ कसरी +2 फेल हुनुभएको थियो?
म नपढ्ने, रक्सी सक्सी खाने, मात्तिने हिँड्ने गरेर।
हो, म चाहिँ +2 चाहिँ पास राम्रैसँग पास गरेँ। +2 क्लियर गरेँ, राम्रैसँग पास भयो, ठिकै लाग्यो। अब राम्रै आयो रिजल्ट भनौँ न।
ए अनि त्यसपछि त्यहीँ काम गर्दा गर्दा अनि तपाईँ चाहिँ अनि त्यहाँबाट बिदाइ गरेर सर्बिया आउनुभएको।
त्यहीँ काम गरेँ,
जस्तै त्यहाँ काम गर्दा गर्दा अनि कस्तो सोच, अब अचानक अब तपाईँलाई झ्यापझुप बोरामा हालेर त विदेश त पठाएन होइन, के सोच आयो, कसो के अब त्यहाँ कसरी?
पठाएन। त्यो चाहिँ हो। त्यो चाहिँ अब कस्तो हुने भने अब नर्मल नेपालमा चाहिँ कस्तो हुने तपाईँको नर्मल के अब नर्मल लाइफ हुन्छ नि, कस्तो भन्नु अब तपाईँको काम गर्यो, स्यालेरी आउँछ, टाक टुक टाक यता रुम भाडा यता प्लस खानाको गर्दाखेरि अलिअलि घर खर्च अलिअलि हेर्दाखेरि आज स्यालेरी आयो भोलि छैन होइन, ठिक्क फेरि कोहीसँग माग्न पनि पर्दैन, कोहीसँग ले भन्न पनि परेन, कसैलाई दिन पनि पर्दैन क्या।
आउँछ। खर्च गरेर चल्तीमा छैन। छैन छैन परेन, त्यो दिन नि परेन।
अब स्यालेरी आयो ट्याक्क एक महिनाको हिसाब रेडी भए हुन्छ, खानाको तपाईँको प्लस अब रुम भाडा भयो, अनि पानीको बत्तीको बिल सिल भन्यो, अनि घर पठाइदिनु अलिअलि भन्दाखेरि आज स्यालेरी आयो भोलि फिनिस छैन।
छैन।
त्यो
कतिसम्म सेलेरी खानुहुन्थ्यो यो उसकोमा?
त्यहाँनिर म अहिले लास्टमा आउँदाखेरि 24,000 थियो, प्लस मेरो तपाईँको के थियो 24,000 चाहिँ मेरो अकाउन्टमा आउँथ्यो त्यति, अनि 3,300 चाहिँ मेरो सञ्चय कोषमा जान्थ्यो, सञ्चय कोषमा एसएसएफमा जान्थ्यो।
ए ए
अनि आउँदाखेरि सब निकालेर अनि आएको। 4 वर्षमा भएको थियो धेरै नै।
वाह, भनेपछि हो है, त्यहाँबाट नि मद्दत हुन्छ नि त्यो त
त्यहाँबाट धेरै मद्दत, डिसहोमले धेरै मद्दत गर्यो मलाई।
एकदम एकदम। त्यो भएर मान्छेले बेलैमा सही कदम चालेको राम्रो हो कि होइन?
बेलेमा गाउँ छोडेर हिँडेर सहर गयो, सहर गएपछि अलि बुझ्यो, अनि त्यहाँबाट चाहिँ पैसा कमाउनु पर्दो रहेछ होइन।
एकदमै।
अब नर्मल लाइफ जिरह, अब मान्छेले जति कमायो अझ बढी कमाऊँ अझ बढी कमाऊँ जस्तो हो नि।
हो नि।
अब दाइ बुढो हुँदै गइसक्यो, पैसा कमाउनु पर्यो।
अनि त्यही त,
अब काठमाडौँ छिरेपछि बल्ल थाहा, अनि त्यसपछि फ्यामिली बुवा मम्मी हुनुहुन्छ, पाल्नु पर्यो, अब परिवार हेर्न पर्यो।
थाहा छ, त्यही त, पाल्नु पऱ्यो, त्यही त,
जति कि छोरा मान्छेको जति माथि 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 पुग्दै जान्छ नि त्यति जिम्मेवारी थपिँदै अटो थपिन्छ क्या, थपिने होइन कि आफैले बुझ्दै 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 जान्छ क्या, लिने हो त्यो चाहिँ ऊ चाहिँ नहुने।
थपिँदै जान्छ। हो, आफूले लिने हो कि त्यो कुरा होइन। स्वीकारिनेले, जसले स्वीकार्छ उसले दुःख गर्छ होइन, जसले म यो कर्तव्य हो मेरो, म थप्छु भनेर सिक्दै जान्छ, थप्दै जान्छ, उसले मेहनत गर्छ।
अँ हो,
जसले स्वीकार्दैन अब ऊ अब गलत बाटो कुबाटोतिर जान्छ।
अँ हो, अँ यस्तै यस्तै हो भनेर त्यत्तिकै टरिरहनेको त्यत्तिकै टरिरहन्छ क्या।
त्यस्तै त होला नि। रहन्छ।
अब अहिले पनि छ त्यत्तिकै टरिरहेछ कतिको होइन, त्यो होइन।
अँ,
अब म चाहिँ अरूभन्दा अलिकति माथि जान्छु, अलिकति केही गर्छु।
उम्, उम्,
अब फ्यामिलीलाई चाहिँ अब भनिहालेँ नि कसरी पैसा कमाउँदाखेरि कस्तो हुन्छ भने आफूले फिल भइसक्यो।
उम्, उम्,
अब पैसा यसरी कमाउनु पर्छ, अब यसरी खर्च गर्नु हुँदैन, यसरी गरेर बुबा मम्मीलाई खुसी बनाउनु पर्छ होइन।
उम्, उम्,
अब आफू टाढा भएर भने पनि बुवा मम्मीलाई एक दिन एक दिन खुसी दिन्छु भन्न त मिल्छ नि होइन।
मिल्छ नि, त्यही त।
त्यही भएर त्यही पछि जिम्मेवारी थपिँदै गयो, त्यस्तै त्यस्तै हुँदै गयो।
त्यही त। अनि जस्तै अनि विदेश जाने चाहिँ अनि कहाँबाट सोच आयो तपाईँलाई?
विदेश जाने चाहिँ जागिर त धेरै राम्रो थियो।
त्यति राम्रो जागिर थियो, 4 वर्षसम्म गरेको
4 वर्षसम्म थाई, अब एक वर्षपछि थाई जागिर हुन्थ्यो।
हुन्थ्यो।
अब विदेश जाने चाहिँ के भयो भने अब उमेर गइसक्यो, त्यतिले कमाउँदाखेरि अब नपुग्ने।
अँ,
अब मेरै हाकिमले भन्नुहुन्थ्यो कि ल अब तेरो यहाँ 2-3 वर्ष तैँले काम गर्छस् होइन, म स्यालेरी बढाइदिएँ भन्दाखेरि त्यहाँ 2-3 वर्ष यहाँ काम गर्छस् तैँले, ल त 2-3 वर्ष काम गर्दा तेरो धेरै भयो भने ल 30,000 हुन्छ होइन, तेरो 3 वर्षपछि 30,000 होला हातमा।
अँ, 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 उम्, उम्,
3 वर्षसम्म तैँले विदेश गयो भने त अझ माथिको लेभल माथिको पैसा हेर्ने हुन्छ त होइन। अहिले त किन 24,000 किन अड्क्यो, तेरो उमेर छ, अब हामी पो बुढो भइसक्यो, तेरो उमेर छ, राम्रोसँग बस, राम्रोसँग गर भन्नुहुन्छ कि।
उम्, उम्,
अनि त्यसपछि तेरो उमेर छ, कमा, विदेश जा, अब हाकिमले मलाई त्यस्तो भन्नुहुन्थ्यो कि।
अँ,
म नर्मल फेरि जोसँग पनि कनेक्ट भनिहालेँ, सरसँग त कनेक्ट हुने, अब हाकिमहरूसँग सबैसँग नर्मल लाइफले के, अब नेचुरल, कसैसँग केही रिस्की केही नगरिकन आनन्दले जोसँग हाँसी हाँसी बोलिदिन्छु म, त्यस्तो खालको क्या म चाहिँ एकदम।
उम्, उम्, अँ। अनि कसरी मतलब विदेश जाने सोच चाहिँ कसरी आयो मतलब तपाईँलाई के त्यो अब हाकिमले त अब एकछिन तपाईँलाई चुम्काइदिइसक्नु भएको रहेछ, त्यसरी हुँदैन।
विदेश जाने चाहिँ अब चुम्काइदिइसक्नु भयो, 30,000को हुँदैन, अब यो 30,000को जागिर खाएर त के गर्छस् भन्नु, अब होइन म विदेश जानुपर्छ, एकचोटि ट्राई गरौँ, अब एकचोटि ट्राई गरौँ भनेर ट्राई गरेको।
अँ, उम्,
त्यसपछि फेरि गल्फ कन्ट्रीतिर गर्ने हो कि जस्तो नि कुरो भयो। अर्को साथी, मेरो साथी नै अहिले हामी सँगै छौँ, उसले चाहिँ मलाई अब हामी विदेश जाने ट्राई गरेर एकचोटि युरोप ट्राई गरौँ, अब युरोप ट्राई गरेर यदि भइहाल्यो भने भइहाल्यो, भएन भने हामी गल्फ कन्ट्री भने पनि जाने भन्ने।
उम्, अँ। तपाईँ र तपाईँको साथी?
मेरो साथी रेशम यहीँ अहिले मसँग अहिले रुममै छ, हामी साथमै छौँ, सँगै आउनुभयो, सँगै आएको हामी दुईजना।
ए ए सँगै आउनुभएको? अँ,
अनि त्यसपछि उसको र मेरो त अब त्यो भन्दै जाउँला, उसको र मेरो त एकदम बेस्ट के, अब भनिहाल्यो जोडी एकदम कपाल जोडी भन्दा चर्को।
जोडी है।
अनि त्यसपछि पछि म त्यहाँबाट चाहिँ विदेश जाने स्वर आयो मलाई। अब त्यस्तै दुईजना साथीभाइहरू एउटै रुममा बस्ने ऊ र म, त्यस्तै कुरो भयो।
अँ, उम्, अझै कमाऊँ, राम्रो गरौँ, अझै अगाडि बढौँ।
ल अब हामी अझ कमाऊँ, अब राम्रो बनाऊँ, अब हामी चाहिँ जानुपर्छ विदेश भन्ने मनमा भयो।
तपाईँहरू गाउँ छोड्दा पनि सँगै हुनुहुन्थ्यो होइन र?
एकदम सँगै के, गाउँमा एक क्लासदेखि 12सम्म साथमा सँगै के काम गर्ने।
अँ, काम गर्ने पनि सँगै?
काम काठमाडौँमा आएपछि काम छुट्टा छुट्टै भएको थियो हाम्रो, तर बस्ने खाने सुत्ने सबै एकै ठाउँमा हाम्रो एकदम बेस्ट।
अँ, सबै सँगै। ए
अनि त्यसपछि पछि अनि उसँगै दुईजना अब हाम्रो सरसल्लाह भयो, ल विदेश जाने भन्ने, ल पैसा सैसा खोजौँ न त भनेर।
उम्।
अब अलिकति खोज्न त अब त्यही 24-25 हजार जागिर अब आज स्यालेरी आयो भोलि भन्ने, अब अलिकति गरेपछि त कि घरतिर कुरा गर्नु पऱ्यो कि दाइहरूसँग कुरा गर्नु पऱ्यो।
कुरा गर्नु दाइहरूलाई त भन्नु पऱ्यो।
अनि त्यसपछि अब ल विदेश जाने, अब विदेश गएपछि विदेश जाने सोच गरेर अब युरोप जाने भन्ने, अब एजेन्ट सेजेन्ट चिनेर अब यताउता गरेर पैसा सैसा खोजेर पासपोर्ट सासपोर्ट बनाएर, त्यसपछि पासपोर्ट त पहिल्यै अब तपाईँको कोरियन ल्याङ्ग्वेज पढाएको थिएँ अलिअलि, कोरियन ल्याङ्ग्वेज पढाएको थिएँ।
उम्, उम्। ए तपाईँ कोरियन पनि पढ्नु भएको थियो? कति बेला फेरि यो पढाइ चाहिँ?
पढाइ चाहिँ यो काम प्लस यो डिसहोममै काम गर्दाखेरि कलेज छोड्यो, कलेज छोडेपछि अब पढ्नेको पढाइ भएन।
अँ, अँ, अँ। ए त्यति बेलै भएछ नि त अनि तपाईँलाई विदेश जानुपर्छ भनेर कोरियन भाषा पढ्न थालेको त।
कोरियन भाषा त त्यही बेलामा पढेको थिएँ मैले।
अँ,
कोरियन भाषा पढ्दाखेरि तपाईँको अब पढ्दै गयो, पासपोर्ट पहिल्यै बनाउनु पर्ने क्या कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि।
अँ,
अनि त्यसपछि पासपोर्ट बनाएर ठ्याक्क ल्याङ्ग्वेज पढ्यो 2-3 महिना, त्यही हो काममा गयो आयो, पढ्न नभ्याउने क्या, 10-11 घन्टा रगट्नु पर्ने हरेक चिज।
अँ।
बरु सर्वे आएपछि बोल्दाखेरि सबै कुरो थाहा होइन, त्यहाँ पढेरै जित्न पर्ने क्या।
थाहा हुन्छ। छ्या।
अनि त्यसपछि यति पढ्न पर्ने, यति पढ्न पर्ने कोरियन भाषा आउँछ मलाई,
कोरियन भाषा होइन? तपाईँलाई केही बोल्न आउँछ त्यो याद छ के? जस्तै
जस्तै 1 2 इली सामसा आन्निङ हाँसी हो, यो नर्मल नर्मल कुराहरू आउँथ्यो।
अँ, जस्तै मलाई के मेरो नाम सुभाष हो भन्दा के भन्नुपर्छ?
म त्यो बिर्सेँ,
ए त्यो चाहिँ आउँदैन।
त्यो चाहिँ आउँदैन, त्यति चाहिँ सिकाउनु भएको थियो, तर बिर्सेँ। अनि यहीँ आयो भने यही सर्वेले नै भाषा बोल्न आउँछ मलाई,
फेरि भोलि कहीँ जाँदा यही पनि बिर्सिन्छ, त्यही त हो नि मान्छेको यात्रा।
यही पनि बिर्सिन्छ। त्यही 1 2 चाहिँ मलाई कण्ठै थियो। त्यसपछि यो नामहरू सोध्ने धेरै पढ्न भएन, 3 महिना पढ्न पाएँ।
ए ए।
तपाईँको मर्निङमा गयो त्यहाँ, 1 घन्टा पढेर आयो, फेरि अब कपडा सपडा चेन्ज गरेर काममा गयो, काममा गयो आयो, अनि थाकेर आयो, फेरि के गर्ने अब पढ्ने भन्यो, फेरि सुत्यो, त्यस्तै भयो क्या।
उम्, काममा काममै जति बेला पनि काममै हुन्छ।
अनि त्यही भएर कोरियन ल्याङ्ग्वेज त छोडिदिएँ 3 महिना पढेर, 3 महिना पढेर छोडिदिएँ। छोडिदिएर अब
कस्तो मलाई पढाइ गाह्रो भएर छोड्नु भयो कि है यो हाम्रो लागि रहेनछ भन्ने कस्तो के भयो?
पढाइ गाह्रो भन्दा अब यो कोरियन ल्याङ्ग्वेज चाहिँ हाम्रो लागि होइन रहेछ। यो चाहिँ कस्तो भने कोरियन ल्याङ्ग्वेज पढ्ने चाहिँ अब दुःख त दुःखै गर्ने, तर अब माथि अब आफूलाई सपोर्ट हुन्छ नि, मस्त बस्ने रुम भाडा साडा, अब माथिको सपोर्ट भयो भने चाहिँ मस्त बस्ने पढ्ने। कतिले अब काम गर्दै पढिरहनु भएको, तर अब मेरो दिमागले भ्याएन भनौँ न। कोरियन ल्याङ्ग्वेज पढ्न चाहिँ दिमागले भ्याएन, मेरो दिमागले पुगेन क्या त्यति। काममा गइ आयो नभ्याउने, अब त्यही भएर अनि छोडिदिउँ भने उसले मेरो साथीले पनि दुईजना सरसल्लाह गरेर दुईजनाले पढ्यो क्या फेरि, जे पनि दुवैजनाबाट केही पनि हुन, दुईजनाले छोडिदिउँ फेरि पढ्न हामीले।
ए
अनि छोडिदिएर यही विदेश जाने, फेरि अब अर्को देश जाने भन्ने आयो। त्यसपछि पैसा सैसा ऋण सिन खोज्यो, 1 लाख जति दुईजनाको मैले खोजेँ, साथीको र मेरो। ल अब जाउँ भनेर सुरुको एडभान्स बुझाउनु पऱ्यो नि त आउँदाखेरि।
सुरुको एडभान्स
ल अब 50-50 1-1 लाख मागेको थियो।
कति 50-50 हजार हो क्या? ए
अनि त्यसपछि मैले चिने कि अब 1-1 लाख होइन 50-50 हजार दिन्छु हामी। 1-1 लाख रुपियाँ दियो, तपाईँको 3 महिना 4 महिनामा भिसा आउँछ भने है, आएन। 3 महिना कट्यो आएन, 4 महिना कट्यो।
कुन ठाउँ कुन ठाउँ भन्दै थियो त्यति बेला चाहिँ?
त्यो बेलामा हामी जाँदा माउन्टेन एग्रोको लागि अप्लाई गरेको थियौँ।
मोन्टेनेग्रो, यही सर्बियाकै साइड हो।
माउन्टेन सर्बेकै साइड हो, माउन्टेन एग्रोको लागि त्यहाँ ट्राई गर्ने त भन्यो, ल हुन्छ।
सुरुमै ट्राई गर्दा मोन्टेनेग्रोमै ट्राई गरेको?
सुरुमै ट्राई गर्दा त्यहीँ कहाँ ट्राई गऱ्यो हामीले, त्यहीँनिर अब त्यहाँ भर्खर भर्खर खुले हो कि के भनिरहेको थियो क्या, नयाँ हो, भर्खर हाल्न थाले हो, ल यहाँ सुरु हुन्छ भनेर ल हालिदिउँ त हालिदिउँ भन्ने दुईजनाले पासपोर्ट सासपोर्ट बुझाइदियो।
ए नयाँ हो नि त त्यहाँ।
अब उताबाट त्यो पैसा ऋण लिएर आएको पैसा होइन, 1 लाख ऋण लिएर आएर साथीको नि अब मैले लिएर आएर हामी दुईजनाले लिएर आएर अब ब्याज स्याज दुईजनाले तिर्ने, ऋण सिन दुईजना तिर्ने भनेर लिएर आएको क्या। त्यो चाहिँ पहिला एडभान्सको लागि, पछि भिसा आएपछि त अब त्यो त जसरी पनि खोजिहाल्छ। त्यसपछि ल भनेर दुईजनाले मैले बुझाइदिएँ। 1 वर्षसम्म कुनै केही रेस्पोन्सै आएन, केही पनि आएन के, न भिसा।
एक वर्ष कुरेको।
1 वर्ष कुरेको, 1 वर्ष वेट गरेँ हामीले। त्यसपछि बिच टाइममा भन्छ कहिले के भन्छ कहिले के भन्छ, ल तिमीहरूको अब के भन्यो भने अब 3 महिना 4 महिना जति पछि ल तपाईँहरूको भिसा, तपाईँहरूको पासपोर्ट गइसकेको थियो भिसाको लागि, जुन तपाईँहरूको भन्दा अघिल्लो लटमा जानेहरूको अघिल्लो लटमा गएपछि तपाईँहरूको लटको पालि आएको थियो, ठ्याक्क उनीहरू भागिदियो, उनीहरू भागेर कम्पनीले लिएन भनिदियो होइन। अनि त्यसपछि ल ठिक छ हामी यसमा लिएन, यसमा नलिएपछि अरूमा ट्राई गरौँ भन्यो। माउन्टेन एग्रोको लागि म ट्राई गर्छु, यसमै ट्राई गर्छु भन्यो। 6 महिना त्यत्तिकै बित्यो है। 6 महिनापछि केमा हाल्ला भन्यो, फोन गर्यो, ल हाल्दैछु मैले, अब आएपछि हाल्छु भन्ने, भिसा अप्लाई गरिदिन्छु भन्ने, नगरिदिँदै नगरिदिने गरिदिने नगरिदिने। त्यसपछि पछि अनि त्यसपछि 1 वर्ष बित्यो, 1 वर्ष बितिसक्यो, यता ब्याज 1 वर्षको माग्न थालिसक्यो साउ ब्याज, अब उतातिर पैसा देखाइन है।
नि।
त्यसपछि अब भएन। अनि त्यहीँनिर चिन्दा चिन्दा फेरि त्यसैले फेरि अर्को एजेन्टको नम्बर दिएको थियो क्या हामीलाई। त्यही एजेन्टले यो एजेन्टलाई ट्राई गर, मेरोबाट अलिकति भएन, यो एजेन्टले हुन्छ कि भन्यो। अर्को एजेन्टलाई फोन गरेँ हामीले, अर्को एजेन्टलाई पैसा देखाइन, पैसा नदिकन यो एजेन्टसँग ट्राई गर, यो र हामी एउटै हो भनेर अर्को एजेन्टको दियो।
पैसा त दियो होला नि त। ल
अर्को एजेन्टलाई कन्ट्याक्ट गरेँ मैले।
हजुर, तपाईँलाई फोन नम्बर दिनुभन्दा त बरु उसले आफै फोन गरेर यस्तो यस्तो छ भन्ने हो नि खास गरी त।
भन्ने हो नि त, तर अर्कोलाई एजेन्टलाई दियो, अर्को एजेन्टलाई मैले फोन गरेँ, तपाईँले यस्तो यस्तो गरेर यहाँ नम्बर दिनुभएको थियो यो दाइले होइन, तपाईँलाई दिनुभएको थियो, तपाईँले यसरी सर्बियातिर कतैतिर उडाउनुहुन्छ अरे, के हो कुरो भने मैले। ल भाइ अहिले ठिक्क टाइम छ, सर्बियामा तिमीहरूको डिमान्ड आइरह, सर्बियामा जाने भए तिमीहरू ओके भयो भने पासपोर्ट सासपोर्ट लिएर आऊ ल भन्नुभयो। त्यसपछि पासपोर्ट उहाँबाट जसरी भए पनि माग्यो, उसले काम गर्दैन भन्यो अर्को एजेन्टले। पासपोर्ट माग्न पर्यो, पासपोर्ट मात्र मागेर भएन, पहिला पैसा माग्न पर्यो, त्यसपछि पासपोर्ट माग्न पर्यो क्या।
पैसा नि पैसा माग्नु पऱ्यो।
यति धाए दा यति धाए कुरै छोडिदिनु क्या पैसा लिनको लागि। अब यता बिहानै जानु पर्यो काममा होइन, बिहानै काममा जाँदाखेरि फोन गऱ्यो, फोन नउठाइदिने, फोन काटिदिने, कहिले के भन्ने कहिले के भन्ने। अब भएन भनेर केटाहरू लिएर नि गएँ म। केटाहरू लिएर उसको अफिसमा उसको बाइकको लाइसेन्स, उसको नागरिकताको फोटो सब मागिसकेको थिएँ क्या।
उसको अफिसमा।
अनि त्यसको घर मात्र पत्ता लगाएको थिएन हामीले। अनि त्यसपछि त्यसको अफिस पत्ता लगाएर अफिसमा गयो, अफिसमा गएर दिन बिहानै अब भनिहालेँ नि 8 9:30 बजेबाट हाम्रो अब काम सुरु हुन्थ्यो। काममा म 11 बजीबाट आउँछु, आज ढिलो हुन्छ भनेर हाकिमहरूलाई भनिदिएँ मैले।
त्यसपछि बिहानै 6 बजे गएर त्यसको अफिसमा गएर बसेँ साथीहरू लिएर के, अब केटाहरू लिएर। अब त्यसलाई भेटेँ, यस्तो रिस लागिसकेको थियो, यसलाई हानिदिने बरु पैसा सैसा नलिने भनेर गएर सब साथीहरू गएर बस्यो त्यहाँ। दुईपट्टि गेट थियो, दुईपट्टि बस्यौँ हामी। त्यसपछि बसेर बाइक नम्बर थाहा, अनि हेरेँ देखेन, आउला भने आउला भने आउला, आएन, गयो त्यत्तिकै त्यो दिनै। यता काममा आउनु परिहाल्यो, आफू आयो, साथी पनि काममा जानुपर्ने, दुवैजना काममा गयो। भोलिपल्ट फोन गरेँ, फेरि फोन उठाउँदैन, फोन उठाउँदैन। दुइटै अफिसको फोटो खिचिदिएँ मैले। फोटो खिचेर तपाईँको यो र यो अफिस हो होइन, यो अफिस तपाईँ भोलिदेखि भने पनि भोलि म त्यहीँ बसिरहन्छु, पर्सि पनि त्यहीँ बसिरहन्छु, पैसा फिर्ता नदिन्छ त्यहीँ बसिरहन्छु भनेर त्यहीँ बसेर त्यस्तो भयो। अनि त्यसपछि फेरि पछि अर्को दिन त्यस्तै हुँदै गयो, अब भेट्दै नभेट्ने। अनि त्यसपछि त्यसको कम्पनीमा डाइरेक्ट गएँ हामी। गएर अर्को एकजना त्योभन्दा माथिको सर हो क्या, अब जस्तै एजेन्टै भनौँ न त्यो, त्यसलाई गएर भन्यो हामीले, ल हाम्रो पनि यसरी पैसा फसेछ, हामीले फेरि क्यास दिएको क्या, यसरी पैसा फस्यो भने सब त्यहाँ पीडितहरू सब जानुभएको थियो त्यहाँ।
ए
सबै गर्दाखेरि त्यो दाइले मान्छे उडाउनु भनेर ल्याएको, त्यस्तै हामी जस्तै पीडित 19 लाख रुपियाँ ऋण रहेछ क्या त्यसको। अब हाम्रो 19 लाख उसले फर्काउन रहेछ क्या, पैसा फिर्ता ले भनेर भन्नलाई।
19 लाख फर्काउन रहेछ उसले। भगवान्।
अनि त्यसपछि फेरि उसले अब क्रोसियर कता कता डेन्जरमा उडाएर खतरा पैसा कमाइरहेको, करोडको घर नि भन्छ फेरि उसको, किन यस्तो गरिरह भनेर उसको जुन माथिको म्यानेजरले भनेको थियो क्या हामीले, यसले किन यस्तो गरिरह भने उसको पहिले ब्याङ्कमा अब ब्याङ्क पनि पहिल्यै ऊ भइसक्यो, चेक फेक चेक दिएर अनि त्यो सिज भइसक्यो उसको ब्याङ्क अकाउन्ट नै के।
सिज भइसक्यो।
त्यही भएर हामीले पनि क्यास दियो, उसले त्यही भन्यो। अनि त्यहाँ माथिबाट पनि त्यही भन्यो, फोन गर्यो त्यसले, डाइरेक्ट फोन गर्यो, त्यसकै भोइस सुन्छ हामीले एजेन्टको, डाइरेक्ट फोन, ल तपाईँको पीडितहरू यहाँ आइरह, तपाईँ कि मेरो अफिसमा कामै नगर्ने, यदि मेरो अफिसमा काम गर्नु भने तपाईँको लाल पूर्जा ल्याएर राख्नु अनि मात्र तपाईँले यहाँ काम गर्नुहुन्छ भन्यो। अनि त्यसले त्यस्तो होइन सर, म सबैको पैसा फिर्ता दिइहाल्छु नि, कति कति छ हिसाब मलाई थाहा सबै डिटेल भन्यो। त्यसपछि त्यसले ल म पर्सि आउँछु, पर्सि आएर म सबको पैसा दिन्छु भन्यो। अनि त्यसपछि त्यही भन्यो, ल पर्सिसम्म त कुरेँ हामीले, पर्सि अरूको पैसा दियो। अब हाम्रो त फेरि अरूको पैसा उसले त त्यो माथिको मान्छेले जुन जिम्मा लिएर यो पैसा मैले जिम्मा लिएँ, यो मैले दिन्छु, लाल पूर्जा राखेर भने तपाईँले सबको दियो। अब हाम्रो प्रमाण छैन फेरि।
ए भगवान्,
अनि त्यसपछि फेरि प्रमाण छैन, फेरि प्रमाण नभएपछि मैले फोन गरेँ, तपाईँलाई यसरी यसरी दियो कि होइन, ब्याङ्कमा तपाईँलाई हामीले क्यास दियो कि होइन, हो बाबा थाहा, तिम्रो पैसा आज बेलुकाभित्रमा तिमीलाई मैले सबै पैसा पठाइदिन्छु आज बेलुकाभित्रमा भन्यो।
भन्दै हो भनेछ।
अनि बेलुका 50,000 पठाइदियो, अकाउन्ट दिएको थिएँ मैले। अनि त्यसपछि भोलि बिहानै तिमीलाई मैले भोलि बिहानै उठ्नु, भोलि बिहानै 7 बजीतिर म तिमीलाई पैसा पठाइदिन्छु 50,000, अर्को 50,000 भन्यो। त्यस्तो हुँदैन सर, हेर्नु हाम्रो 50,000 आइसक्यो, अब फेरि 50,000 रुपियाँ आज भर्खरै जसरी भए पनि हालिदिनु भनेर मैले, नत्र फेरि म त के भन्दै भने यदि मेरो पैसा आएन भने तपाईँको स्कुलबाट छोराछोरी हराउँछ भनेर धम्की दिएँ क्या।
ए भगवान्।
त्यस्तो भनिदिनु पर्ने त।
बाध्यता।
अब त्यस्तै पऱ्यो भने त छोराछोरी ताने जस्तो पनि गर्नु पर्ने, अलिक धेरै पैसा लुट्यो भने त्यो गर्ने नि उपाय त्यही हो क्या।
त्यही त, त्यही त,
त्यस्तो दुःख गरेर यता ब्याज तिरिसक्यो, साउ तिर्न पाएन, एक वर्ष भइसक्यो काम गरे छैन।
तिरिसक्यो। त्यही त,
अनि त्यसपछि पछि फेरि त्यसलाई मैले त्यो भनेपछि फेरि त्यही दिन त्यसले 1 लाख रुपियाँ ठ्याक्कै हालिदियो, ठ्याक्कै 1 लाख रुपियाँ हालिदिएँ, ल ओके thank you भनेर म लास्टै फटा।
दियो है, दियो। फटा रहेछ लास्टै त।
तर लास्टमा पैसा चाहिँ दियो है, लास्टमा धम्काउँदा धम्काउँदा दियो।
त्यसले तपाईँहरूको मात्रै दियो कि सबैलाई फर्कायो?
अरूको त थाहा भएन, हामी सँगसँगै जाने 2 लाख पीडित, 3 वर्षको पीडित त्यहीँ थियो, उसको पनि 2 लाख रुपियाँ दियो भन्दै थियो। उसलाई त फेक चेकै दियो क्या, चेक दिएको, चेक साट्न जाँदाखेरि पैसै छैन।
ल
अब ब्याङ्कै ऊ त अनि यस्तो फेक चेक किन दिएको भनेर माथिको हाकिमले खतरा कराइरहेको थियो क्या।
ल,
अनि यो चेक त्यो चेक लगेर दियो भने त त्यसलाई डेन्जर कानुन लाग्छ नि त, अब पैसा नभएको चेक त कसरी दिनुहुन्न नि त नेपालमा।
ए त्यही त, त्यही त।
अनि यो चेक लिएर पुलिसमा गयो भने त त्यसलाई खतरा कानुन लाग्छ, यो चेक चाहिँ दिनु भने त्यो चेक दिएन। अनि त्यसपछि पैसा त्यो दाइहरूलाई फोन गरेँ भने हाम्रो पनि 2 लाख रुपियाँ फिर्ता दिइसक्यो भने पैसा चाहिँ फिर्ता दियो होला जस्तो लाग्छ।
त्यसलाई जस मिडियामा यता घाँसखुर त गर्नुभयो नि तपाईँहरूले।
त्यो चाहिँ गर्नु, त्यो चाहिँ गर्ने भनेको अब त्यो चाहिँ गरेन, किनकि पैसा रिटर्न दियो नि त हाम्रो बेलैमा आयो।
दियो दियो, बेलैमा ऊ आयो अफिसमा आएर हाकिमले जिम्मा लिने यताउति भयो।
हाकिमले उसलाई यस्तो यस्तो भनेर पहिले बेलैमा आएर उसलाई दियो क्या।
त्यो नभएको भए त
त्यो नभएको भए त त्यसलाई धेरै गाह्रो पर्थ्यो। तर मान्छे त्यसले उडा पनि थियो क्या, पैसा पनि भएको, अब त्यसको ब्याङ्कको कारोबार हुन नसके मात्र हो क्या।
त्यसो बल्ल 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 बल्ल। ए भगवान्, त्यही भएर त हो नि। जस्तै तपाईँ जुन एजेन्टबाट अब आउनुभयो नि, त्यसले तपाईँलाई उडाएको होइन त?
हो हो अँ
उडायो नि त। अब यहाँ बसेर हामीले चाहिँ त्यो एजेन्टको नाम लिएर ल तपाईँहरू त्यहाँ जानु राम्रोसँग उडाउँछ भन्न नि मिल्दैन के।
भन्न नि मिल्दैन।
त्यो अर्कालाई उडाउनु सकेन भने त्यस्तै परिदियो भने अनि
अनि फेरि त्यो अब जुन सेकेन्डचोटि त्यसले दिएको अर्को एजेन्टलाई पासपोर्ट सासपोर्ट निकाल्यो हामीले, अर्को एजेन्ट उहीसँग दिएको नम्बर त्यही एजेन्टबाट गयो, त्यही एजेन्ट ल भिसा आयो भन्यो, भिसा सिसा पठाइदियो, फेक हो कि के हो भने पैसा सैसा 1 लाख रुपियाँ त्यही बुझाइदियो हामीले, उताबाट ल्यायो, उता ऋण तिर्दियो, ब्याज पनि तिर्दियो, फेरि अर्कोतिरबाट 1 लाख लिएर फेरि अर्कोमा हाल्दा क्या हामीले।
अँ। उम्, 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 हालेर उम्,
अनि उसले अब फेक हो भन्यो, आयो। त्यसपछि अलिअलि इन्टरभ्यू भिडियो कलमा इन्टरभ्यू भन्यो, भिडियो कलमा इन्टरभ्यू दिएँ। अब किचन हेल्परलाई आएको थियो, काटकुट गरेको ड्रेस लगाएको भिडियो सबै पठाइदिएँ, फोटो सोटो पठाइदिएँ।
उम्।
अब अनि गरेको त्यसपछि
त्यो एउटा आर्मीमा भर्ती हुनुभन्दा गाह्रो छ है विदेश जान त।
गाह्रो छ नि, सबै पठाइदिएँ।
अँ, अँ,
अनि त्यसपछि भिसा आयो भन्छ, हो कि होइन हो, ल तिमीहरूको भिसा आइसक्यो, पैसा सैसा रेडी गर भन्थ्यो। अनि त्यसपछि भिसा हेरेको सबलाई देखायो अफिसमा, आफूभन्दा अब लेजेन्डहरूलाई देखाइदिएँ मैले।
अँ,
अब उनीहरूले पनि फोन सोन गरेर घुमाए कता कता, सुरुमा गाउँमा थाहा हुँदैन होइन।
अँ,
अनि त्यसपछि सबैले हेऱ्यो, अब यो गुड हो, ल ओरिजिनलै हो भन्यो। फेरि गयो, गएर त्यसपछि त्यहाँनिर गएँ, त्यहाँ गएर उसलाई गएर ल पैसा सैसा 2-2 लाख रुपियाँ मागेको थियो।
उम्,
पछि 2-2 लाख बोकेर दाईहरू सबैलाई मामाहरू सबैलाई लिएर गएँ, सबै लिएर गएँ।
उम्,
अनि त्यसरी लिएर गएर त्यो डरायो अब एजेन्ट हुन्छ नि, तपाईँ भाइहरूलाई केही पनि हुँदैन होइन, भाइहरूलाई केही पनि हुँदैन, म यहीँ हो, यो मैले होटेलमा भाडा ल्यायो यो यहाँनिर, म यहीँ हुन्छु, जहिले पनि यहीँ हुन्छु, तपाईँहरूको भाइ यदि उहाँ नपुग्ने जेसम्म तपाईँ मेरै घरमा बसिरहनु भन्थ्यो।
उम्, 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 अँ, उम्, अँ, ए,
त्यस्तो गरेर आयो नि त हामी त, दाईहरू मामाहरू सब लगेर ट्याक्क राखेर भिडियो बनाएर राखेको हो नि त हामीले त।
ए,
दाई मामाहरूले भिडियो बनाएर राख्नु पर्यो, सब भिडियो सिडियो यताउता सब बनाएर ल अब यसरी भाइ जाँदैछ होइन, यदि गएर गएर काम सुरु गरी पऱ्यो कम्पनीमा रिसिभ भयो भने सकियो, त्यति भएपछि सकिएन, त्यति भएपछि काम भने जस्तो सुकै होस् मतलब भएन, तर उहाँ गएर रिसिभ हुनु पऱ्यो, खुट्टा टेक्न पऱ्यो, उहाँ रिसिभ गर्ने मान्छे आउनु पऱ्यो, कम्पनीमा जोइन हुनु पऱ्यो, त्यति हो।
अँ, अँ, उम्, उम्, उम्। खुट्टा टेक्नु पऱ्यो कि पहिला रिसिभ मान्छे।
दाइहरूलाई त्यति गरेर त्यहाँ जिम्मा राखेर अनि बल्ल एजेन्टले जिम्मा लिएर ल यति म यतिसम्म मैले गर्छु, त्यो मेरो भरमा हो भन्यो।
उम्,
अनि त्यसपछि अनि पछि हामीले पैसा सैसा बुझायौँ, भिसा अब भिसा ठ्याक्कै अनि पैसा सैसा बुझाएपछि एक हप्तामा ल भिसा आयो भन्यो।
उम्, उम्,
त्यसपछि भिसा आइसकेको थियो, त्यसपछि प्लेन टिकट यति सन्डे भन्यो, झ्यापझुप गरेर 1 विक बाँकी छ काम।
उम्।
म आउँदाखेरि त्यो डिसहोम काम छोड्दाखेरि 3 दिन अगाडि, 2 दिन हो कि 3 दिन अगाडि छोडेँ मैले फ्लाइटको।
फ्लाइटको 2 दिन ए।
म काम गर्ने दाइहरू सबलाई एकदम धेरै मिस गरेर आउँछु।
अँ, ए। अनि यो जस्तै तपाईँले के यो अब पैसा त सुरुमा अब 1 लाख बुझाउँदा त तपाईँले आफ्नै साथीको पनि आफैले खोजेर ऋणदेन गरिदिनु भएको थियो होइन?
हो,
अनि बाँकी रकमहरू चाहिँ कसरी कहाँबाट जुटाउनु भयो?
बाँकी रकमहरू मेरो चाहिँ अब यता काम साम गरेकोबाट त्यहाँबाट अब सन्जय एसएसएफबाट त्यहाँबाट निक्लेको थियो अलिअलि, 4 वर्षको कलेक्सन भएको त्यो निकालेँ।
त्यो कोषबाट पनि? अँ। उम्,
प्लस अब दाईहरू त हो नि मेरो त, दाईहरूलाई भन्यो, दाईहरूले फोन गर्यो।
उम्।
अब
तपाईँ कतै गएर हात थाप्नु परेन है?
म चाहिँ कतै गएर हात थाप्नु पर्ने, मेरो दाई अब नेपालमा गाडी चलाउनुहुन्छ ठुलो दाइले, ठुलो दाइले सानैबाट सपोर्ट क्या मेरो भने ल मेरो भिसा लाग्यो, टिफर चलाउनुहुन्छ, धादिङ टु काठमाडौँको टिफर चलाउनुहुन्छ।
अँ, उम्। गाडी कस्तो खालको गाडी चलाउनुहुन्छ? ए ए ए।
अनि यमराज हो,
टिप्पर नभएर यमराज चलाउनुहुन्छ नेपालमा होइन? नेपालमा त यमराज हो नि टिप्पर त।
यमराजै हो टिफर चाहिँ।
अँ,
तर हाम्रो दाइहरूले धादिङमा त टिफरले अलि तल के मच्चा भनौँ न त्यस्तो छ क्या।
अँ,
अनि त्यसपछि पछि अनि दाइले अब ल मेरो भिसा सिसा लाग्यो भने दाइलाई भने, दाइले ल भिसा लाग्यो भए टेन्सन नगर, पैसाको कुनै टेन्सन नगर, त्यस्तो सपोर्ट गर्ने क्या मलाई, पैसाको कुनै टेन्सन नगर।
उम्,
अब हाम्रो जेठो दाइले त्यति दुःख गर्नु भएर माइलो दाइलाई यता उडाउनु भएको थियो साउदी, अनि त्यसपछि फेरि यता माइलो दाइको पनि सपोर्ट भइहाल्यो होइन, यता दाइ दुइटै दाइको सपोर्ट भयो।
उम्, उम्,
त्यसपछि ल टेन्सन नगर, भिसा आएपछि टेन्सन नगर, कुनै टेन्सन नगर भने बुबाहरूलाई फोन गरेँ, मम्मीहरूलाई ल भिसा आयो भने पैसाको चिन्ता नगर, ल 7 लाख रुपियाँ हामीले मजाले खोज्छौँ भन्नुभयो। आफ्नो 24,000ले 7 लाख खोज्ने, आफूलाई 24,000लाई पत्याउँदैन नि त।
ए आनन्दले है। अँ,
अब दाइले गाडी साडी चलाउने, दाइको ठुल्ठुलो अब लेनदेन कारोबार भइरहने उनीहरूको, दाइले आफ्नो साथी अब साथीहरू आफन्तहरू कतैबाट जोडान गर्नुभयो, सबैबाट मागेर ठ्याक्क पैसा ल्याएर बुझाइदिनु।
उम्, कतैबाट जोगाड गरिदिनु भयो।
अब म केही गर्नु पर्ने कि, अब दाइ पैसा लिन नि दाइ जानुभयो, अब अनि फेरि म यहाँ आएर पैसा बुझाउँदा दाइले हालिदियो, दाइले उता सबै अब पैसा उताबाट यता ल्याउने, यताबाट उता सबै दाइ
ए। तपाईँको त अब पहिल्यैचोटि विदेश हो भनौँ न होइन यो त। अनि यत्रो यो 15 महिना लगभग 14-15 महिनै भयो तपाईँ आएको। अनि यो क्रममा त त्यो पैसाहरू के छ अहिले, रिटर्न भयो सबै, लोन सोन चुक्ता भइसक्यो?
चुक्ता भइसक्यो लोन सोन ठ्याक्कै छ।
ठ्याक्क छ है, आनन्द छ।
किनकि म अलि यहाँ भन्न नमिल्ने, अलि म त्यो स्मोकिङहरू होइन, त्योहरू अब यस्तो दारूहरू रक्सीहरू त्यति नखाने भनौँ न पहिल्यै है गाउँबाटैबाट। साथीभाइ त खतरा खतराको सङ्गत छ, तर खाने चाहिँ होइन।
खानेहरू।
अब आफैले नि
मतलब खाँदै नखाने कि त्यति नखाने?
होइन, त्यति यो स्मोकिङ त म गर्दै गर्दिनँ, प्लस यो चाहिँ हार्ड ड्रिङ्क्सहरू खाँदिनँ, नर्मल बियर चाहिँ, सफ्ट ड्रिङ्क चाहिँ कहिलेकाहीँ अब साथीहरू भए बेलामा, चाडपर्व अब केही भए बेलामा, विशेष भएको बेला त्यो बेलामा चाहिँ खान्छु मैले।
हजुर। सफ्ट ड्रिङ्क्स, बियरहरू कहिलेकाहीँ चाडपर्व वा केही विशेष भएको बेला मात्र। त्यस्तो लत भन्ने चाहिँ लागेन तपाईँलाई भनौँ न।
त्यो चाहिँ लागेन। मैले कस्तो कस्तोको सङ्गत गरेको मैले फेरि भने मेरो दाईहरूदेखि लिएर सब अब सबले खतरा खानुहुन्छ क्या, तर मेरो चाहिँ अब सङ्गत भयो।
मेरो दाइ भन्दा तपाईँको आफ्नो दाइ होइन कि जस तपाईँले चिनेको भनौँ न, ठुल्ठुला केटाहरू भनौँ न होइन, दाइहरूले त्यस्तो सङ्गतहरूको
मेरो चिनेको दाईहरू ठुल्ठुलो केटाहरू दा अब
त्यो ग्रुपमा हुर्केर आउँदाखेरि पनि तपाईँ चाहिँ यस्तो चोखै निस्किनु भयो।
अरू ग्रुपमा हुनेहरू चोखो भएँ म चाहिँ। अब मलाई कतिले भन्नु सानोमा अब भनेको थियो ल खाउँ भनेर, तर अब नखाने भएपछि नखाने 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 त्यत्तिकै सकियो।
नखाने नखाने।
जति टेन्सन भयो नि खाइनँ कि, अब किन खाइनँ थाहा छैन।
बरु मलाई एउटा बियर किनिदिनु, अहिले खाँदिनँ, दसैँमा खान्छु।
हो त्यस्तै हो।
अनि यो जस्तै अब यत्रो सब जोड जोगाड गरेपछि तर तपाईँ र तपाईँको साथी अब दुईजनाको त भयो सबै होइन, अनि कस्तो के रह्यो अब त्यहाँबाट तपाईँहरू फर्स्ट टाइम उड्दै हुनुहुन्छ, उडेर सर्बियासम्म ल्यान्ड हुँदाखेरि कहाँ कसरी रोक्नुभयो, कति घन्टा ट्रान्जिट पऱ्यो, बाटोमा के खाएर बस्नुभयो, कस्तो भयो, कता जानुभयो, त्यो दिमाग खराब हुन्छ नि त्यो होइन, धादिङबाट काठमाडौँ गएको जस्तो छैन फेरि।
सबै भयो। फर्स्ट टाइम जाँदैछ। दिमाग त धेरै। अब फेरि यस्तो के, धादिङबाट काठमाडौँ गएको छैन, फर्स्ट टाइम जाँदैछु, विदेश जाँदैछु फर्स्ट टाइम, के हुने हो? मलाई चाहिँ थाहा यस्तो भयो कि अब कतिपय मान्छेहरू युरोप आउँदा पनि फर्केर गयो भन्ने त्यो टेन्सन हुने क्या, यत्रो ऋण लिएर आएको हुन्छ होइन, तर ऋण लिएर आएपछि अनि के गर्ने अब, आफ्नो 24,000को जागिर नेपालमा बसेर खा पनि थाहै जागिर त्यो 4 वर्षको त्यो नि छोडिदिएर आइयो।
हो।
अनि त्यसपछि वहाँ गएर कस्तो हुने, मलाई चाहिँ फेरि अब गाउँतिर सबै काम गरे जस्तो भएर वहाँ गएपछि चाहिँ काम चाहिँ जेसुकै होस् होइन, वहाँ गएर मान्छेले रिसिभ गरोस्, कम्पनीमा जोइन होस्, स्यालेरी जस्तो होस् होस् होइन, तर पछि मिहिनेत गरेर म स्यालेरी बढाउँछु भने मनमा आँट चाहिँ वहाँबाट म बोकेर हिँडेको थिएँ। त्यस्तो गरेर हिँडेको थिएँ जे भए पनि। अनि त्यसपछि त्यो सोचेँ मैले, अनि ल अब हामी जानुपर्छ भने पैसा सैसा सबै खोज्यो, फर्स्ट टाइम जाँदैछु के हुने हो भन्ने। अब आफन्तहरूलाई भेट्न पनि जान पाएन, कतिले अब भेट्न आऊ आऊ भन्नुभएको थियो आफन्तहरूले, मम्मीहरूलाई त भेटेँ। त्यसपछि हामी अब साथीको र मेरो हामी दुइटैको बाइक थियो, मेरो बेचेन, साथीको बाइक बेचिदियौँ हामीले आउनुभन्दा 2 दिन अगाडि। त्यसपछि हामीले आउनुभन्दा अगाडि एक दिन गाउँ गयौँ, एक रात गाउँमा सबलाई भेट हुनु पऱ्यो नि त, हामी दुईजना मेरै बाइकमा गयौँ, गएर गाउँमा सब यताउता भेट्यौँ।
ए त्यही त।
गाउँतिर अब फर्स्ट टाइम जाँदैछौँ, अलिअलि पार्टी सार्टी दियो होइन, अब पैसा सोइसा दाइहरूले ठ्याक्कै खोजिदिएको थियो, पैसा अब सबै खोजिदिएको थियो त्यहाँ, अब पार्टी सार्टी गर्ने यताउता हुने पैसा सबै छुट्याएर पनि सबै गरेको थियो। गयो गाउँमा गएर अलिअलि रमाइलो गरिदियो, जाँदैछ भन्यो। त्यसपछि हामी भोलिपल्ट बिहानै हामी आयौँ, मम्मीहरू गाडीमा आउनु तपाईँहरू, हामी गएर उता सपिङ गर्ने बाँकी थियो, मम्मीहरू आउनु भन्यो। अनि गाउँमा घरबाट टिका सिका लाएर
भनेपछि राम्रैसँग बिदाई हुनुभएको रहेछ।
एकदम बिदाई भएर त्यहाँबाट हामी हिँड्यौँ, काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदा त्यहाँनिर अनि त्यहाँबाट हिँड्दाखेरि त्यही पनि आँसु त एकचोटि झरेको थियो, मेरो आँसु झरेकै थिएन है। मलाई त्यस्तो अब कस्तो कस्तो अब यो जिम्मेवारी बोकेर हिँडेपछि होइन, अब रुने भन्दा स्ट्रगल भएर जानुपर्छ भन्ने मनमा थियो।
हो।
अनि मेरो साथीको र घर, मेरो घर चाहिँ अलिक तल्लो माथिल्लो घर छ क्या, मेरो साथी तलबाट बिदाई भएर आयो, उसको बुबा मम्मी अलिक बुढो हुनुहुन्छ कि, अनि ऊ मैले यस्तो हेरेँ रुँदै आइरहेको थियो, म नरोइकन बसिरहेको मान्छे, अब ऊ रोएपछि अब मेरो अटोमेटिक त्यत्तिकै आँसु आयो।
जानु। आँसु झऱ्यो।
अनि त्यसपछि ऊ किन रोइरहेको भनेर त्यत्तिकै आँसु आयो। म रुन थालेपछि सब रुन थाल्नुभयो त्यहाँ, मम्मीहरू सब अब सब रुन थाल्नुभयो त्यहाँ। अनि के गर्ने के गर्ने अब सबैजना
त्यो सम्झना अझै नै आँखा अगाडि छ है, छ्याङ्गै ताजा छ कि हिजो भर्खर गरेर आएको जस्तो लाग्छ।
एकदम ताजा छ। तर म यहाँ आएपछि सम्झिरहन्छु, सबैलाई फोन गरेर आउँछु, सन्चो बिसन्चो सोधिरहन्छु। म भनिहालेँ अरूको जस्तो छैन क्या, मलाई कसैले केही भन्यो भने पनि यसले मलाई यस्तो भनेको भने त्यो चित्त दुखाएर मनमा राखिरहने बानी छैन क्या।
त्यही त।
अब जस्तै उसले मलाई चित्त दुखायो भने म आफै उसलाई बोलाइदिन्छु क्या, त्यो चाहिँ मेरो एकदम आफैले आफैलाई बेस्ट जस्तो लाग्छ।
सही हो।
मम्मीहरूलाई त बेलुका भेट हुन्थ्यो फेरि, अनि हामी सब निक्लेर ल जाउँ भनेर ऊ र म गएँ काठमाडौँ।
काठमाडौँ गएँ। काठमाडौँ गएर अब त्यही हो, जाने बित्तिकै फेरि अब सामान यताउता किन्न पऱ्यो है। केही किनेको छैन क्या, इमर्जेन्सी लायो भिसा, सामान एक दिनमा सब किन्यौँ। अनि एक दिनमा सब किनेर फेरि पैसा सैसा नि सब झोलामा हालिराखेको छौँ। अब तपाईँको भिसा पेपर दिएकै थिएन, पेपर बल्ल पैसा दिएपछि पेपर दिन्थ्यो क्या, त्यस्तो छ नि त।
ए ए
अनि त्यसपछि सब गऱ्यो, कपडा सपडा यताउता सब किन्यो। पछि मम्मीहरू त्यहाँ ठ्याक्क आउनुभयो। अनि त्यसपछि मम्मीहरू हामी सपिङ सपिङ गरेर आउँदा मम्मीहरू आइसक्नु भएको थियो। अनि थोरा त्यहाँ त्यत्तिकै अब बस्यो त्यहाँनिर, बेलुका भयो, अब अलिअलि सपिङ सपिङ गऱ्यो आयो। अनि भोलिपल्ट बिहान भयो, बिहान हाम्रो कति 2 बजीतिर कति बजेतिरको फ्लाइट थियो। त्यसपछि हामी होइन बेलुकाको, बेलुकाको।
बिहान 2 बजे? ए बेलुका, ओके।
अनि हामी बिहान उठेर त्यसपछि अब फ्रेस स्रेस भएर कपडा सपडा सब राति नै सब सामानहरू प्याक गरिसकेका थियौँ। अनि अब हाम्रो चाहिँ यताबाट गएर अब एयरपोर्टबाट जाने, हामी एयरपोर्ट जाने, त्यसपछि हामी त्यहीँ बाटैमै अब एयरपोर्ट जाने बाटैमा थियो हाम्रो एजेन्टको त्यहाँ।
ए ए
अनि त्यहाँनिर गएर पैसा बुझाएर पेपरहरू त डकुमेन्ट त ल्याएकै छैन, लिनै पऱ्यो।
लिनै पऱ्यो त्यो त। अनि
अनि त्यसपछि सब सामान लिएर दुईजना फेरि हामी दुईजना अरूलाई मम्मीहरू सबलाई ट्याक्सीमा पठाइदिएर हामी दुईजना अझ भित्रभित्र जानु पनि फेरि बाइकमै गयो अझ पनि। त्यसपछि त्यहाँ गएर त्यहाँ सामान सब अब डकुमेन्टहरू सबै उ गर्न मागेको, फेरि उनीहरू ढिला भएर एयरपोर्ट पुगिसकेको छ ऊहरू।
ए
अनि एयरपोर्टमै गयो। अनि एयरपोर्टमा गएर अलि ढिलै भइसकेको थियो, एयरपोर्टमा सब डकुमेन्टहरू लिए। त्यहाँबाट ल अब विदेश जाने भइयो भने त्यहाँबाट बल्ल फिल हो, अब जाँदैछु भन्ने बल्ल फिल हो।
त्यहाँबाट बल्ल फिल भयो कि म जाँदैछु भनेर।
सबै काम साम सबै सकियो नि त्यतिखेर त, यता भने उता भने आतुरी छ।
त्यति बेलासम्म त आत्तरी छ।
अब ठ्याक्क एयरपोर्ट छिरेपछि चाहिँ ल अब म जाने भएँ, हेरेँ मैले मेरो देश होइन, अब मैले लास्ट दिन हेर्थेँ।
त्यहाँबाट है।
फेरि म वहाँबाट हिँडेपछि म अब गएपछि 5 वर्ष त्यस्तो आउँदिनँ भन्ने वहीँबाट हिँडेको क्या म त्यसरी।
ए पुरै मनबाट भित्रैबाट अठोट राखेर म 5 वर्षभन्दा उति त झर्दिनँ भनेर।
झर्दिनँ म, त्यति चाहिँ गर्दिनँ भनेर अब 5 वर्ष मैले मेरो देश देख्छु भनेर होइन, ठ्याक्कै हेरेँ मैले एयरपोर्टमा आएर सब हेरेँ। अनि फोटोसोटो सबै यताउता खिच्नु, फोटोसोटो खिच्दाखेरिसम्म त रमाइलै छ क्या त्यतिखेरसम्म त, अब सबैजना एकदम खुसी छ। अब फोटोसोटो खिच्दा खुसी भयो, ल अब जाने पालो आयो होइन। त्यहाँबाट यस्तो हुन्छ मन, ओ त्यहाँ थाम्न सक्दैन त्यो बेला मन, त्यत्रो जेसम्म कामै काम, कता पासपोर्ट के कता कपडा के भन्ने हुन्छ क्या। अनि त्यसपछि त्यहाँबाट छिरेँ, अनि छिर्ने बेलासम्ममा त्यसपछि यस्तो हेरेको सब रोइरहनु भएको, त्यो रोइरहेको मैले अझ देखिनँ क्या। अब म हाम्रो चाहिँ अलि लेट भइरहेको थियो क्या। अब पहिला सुरुमा भित्र कति वेटिङ हुँदो रहेछ, अब हाम्रो चाहिँ भित्र कति वेटिङ हुँदो रहेछ, 3 बजे कति बजे फ्लाइट थियो, 12 बजीतिर छिर्नुपर्छ भन्थ्यो। अनि हाम्रो पहिले सुरुमा के त अब 1 घन्टा अगाडि छिर्यो भने हुँदो रहेछ, 1 घन्टा पछि छिरे नि हुँदो रहेछ, 3 घन्टाभन्दा अगाडि नै छिर भन्थ्यो क्या हामीलाई। अनि त्यसपछि अगाडि नै छिर्नलाई ल आयो पालो भने हतार हतारमा ठ्याक्क गएको, त्यतिखेरसम्म त अरू रोइरहनु भएको थियो। अनि म साथी पनि अलि रुवारा जस्तो। त्यसपछि म एयरपोर्टमा ठ्याक्क अब हामी छुट्टिने भयो नि त, हामी ठ्याक्क गुडाउँदै सामान सामान हाल्दै हालेर यसरी ठ्याक्क सरर गएँ। त्यतिखेरसम्म म फर्केर हेरेको थिइनँ के, मैले फर्केर यस्तो हेरेँ, यस्तो रोइरहनु भएको थियो कि मेरो साथीलाई अगाडि हेरेँ मैले, यसरी आँसु पुस्दै रोएर पछाडि यस्तो फर्केँ मैले देखेँ है। त्यसपछि मैले यो के देखेर चाहिँ रुवा रहेछ ऊ भनेर पछाडि यस्तो फर्केर सब रोइरहनु भयो। मम्मीलाई हेरेँ, मम्मी रोइरहनु भएको रहेछ, बहिनी पनि पुर्याउनु गएको थियो मलाई, बहिनी रोइरहनु भएको छ। अब हाम्रो बुबा चाहिँ अलि केटा मान्छे अलि स्ट्रङै हुन्छ नि त, बुबाले चाहिँ अब मनमा त पीडा भइरहेको थियो होला, तर अब छोराले केही गर्छ भन्ने आश पनि थियो होला बुबालाई। मम्मीहरूको मन कमल हुन्छ, मम्मी मजाले रुनुभयो, बहिनी रोयो, साथीको दिदीहरू आउनु भएको थियो, साथी सब रोयो, सब रोइरहेछ। अनि मलाई के गर्नु के गर्नु, यस्तो डेन्जरसँग आँसु झऱ्यो मेरो। म ठ्याक्क फर्केको सब रोएर र त्यत्तिकै अटोमेटिक सब आँसु भरेर झऱ्यो, रुँदै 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 आएँ। त्यसपछि रुँदै आएँ रुँदै आएँ, एयरपोर्टमा आएँ, एयरपोर्टभित्र आएँ। त्यसपछि त्यहाँ आएँ, भित्र चेकिङ सेकिङ भयो। अब त्यो रुँदा रुँदा झोलै छोडिदिएछु मैले, झोला चेक गर्छ नि त्यो घुम्नेमा, सुटकेस चाहिँ बोकेको छु, झोलै छोडिदिएर हिँडेको छु। साथीले झोला बोक्न पर्दैन भनेर आँसु पुछ्दैछु, झोला बोक्दै हिँड्दै, त्यस्तो रुवाएको।
एकछिन होसै नहुने है।
होस त त्यतिखेर जुन त्यो नेपाल छोड्ने बेलामा कसैको होस हुँदैन क्या, म के गरिरहेको छु भने होस मेरो भने होइन। त्यो घुम्ने ठाउँमा झोला चेकिङ गर्ने ठाउँमा झोला राखिदिएँ, तर फर्स्ट सुरुमा त्यस्तो हुँदैछ होला, पछिल्लो पालि हुँदैन होला जस्तो लाग्छ।
उम्,
सुरुमा चाहिँ त्यस्तो हुने कि आफ्नो नेपाल छोड्दै।
उम्,
त्यसपछि झोलै छोडिदिएर म सुटकेस मात्र डोराउँदै हिँडिरहेको रहेछु। साथीहरू, खोइ तिम्रो झोला त हो खोइ त भनेको, यस्तो हेरेर त वहीँ छोडिदिएछु मैले, त्यो रुँदा रुँदा त्यस्तो भएको।
त्यही त।
पछि फेरि गएँ, झोला सोला बोकेँ, अनि त्यसपछि फेरि रुँदै रुँदै गएँ। फेरि एयरपोर्ट जाँदा पनि त्यहाँबाट पनि फेरि फोन गर्दै गर्दै गएँ। बुवा मम्मीले चिन्ता गर्नु त प्लेनमा नउड्नेजेसम्म मम्मीसँगै बोलिरहेको थिएँ क्या, त्यस्तो त्यस्तो हुने।
अनि त्यहाँबाट चाहिँ भित्र कतिको गाह्रो कस्तो रह्यो तपाईँको?
त्यहाँबाट भित्र चाहिँ अब त्यही वेटिङ रुममा बसिरहने।
उम्,
वेटिङ रुममा नि अब मम्मीहरूले फोन गर्नुभएको थियो, उडेपछि मात्र हामी यहाँबाट हिँड्छौँ भन्नुहुन्थ्यो। अब हामी 3 बजीतिर हिँडेको, आज बस्नु मम्मी, भोलि गए नि हुन्छ घर भनेको।
ए। अँ, अँ,
तर मम्मीले किन हामी आजै जाने भनेर, त उडेपछि मात्र हामी यहाँबाट हिँड्ने भन्नुभएको थियो कि।
अँ,
अनि ठ्याक्क म अझ वेटिङमै बसिरहेँ, वेटिङमै बसिरहेँ। त्यसपछि मम्मीहरूले आज बसेर रुममा जानु बस्नु, भोलिबाट भोलि गए पनि हुन्छ, यति राति किन जानु पऱ्यो भनेको थिएँ। ल हामी यतै बस्ने भयो भने। अब त्यताको जिम्मा त फेरि सबै दाइले हेर्नु भएको थियो क्या।
उम्,
दाइले तँ जा ढुक्क क्या, अब एकदम दिल खोलेर जा, केही चिन्ता नगर, घरको भनेपछि केही चिन्ता नगर, मम्मी बुवा मैले छु, अब सानो दाइ पनि विदेश, दुईजना म छु, मैले केही हुन दिन्न भनेर दाइले त्यसरी राख्नु भएको थियो नि त।
अँ,
केही नगरेर जा भनेपछि म आनन्दले ढुक्क भएर जाएँ। अनि मम्मीलाई भने, मम्मीले तँ उडेपछि हामी मात्र जान्छौँ भन्नुभएको थियो। त्यसपछि हामी वेटिङ रुममा बसेँ, त्यसपछि बसमा गएँ। अनि त्यसपछि हेरेँ आयो प्लेन।
उम्,
अनि त्यसपछि मम्मीले ल हामी प्लेनमा चढ्यौँ भने, प्लेनमा चढेपछि अनि त्यसपछि ल हामी पनि गएँ भने। अनि मम्मीले आजै बसेर जानु भन्नुभएको थियो। मैले त्यही दिन बसेर भोलिपल्ट जानु अरे गाउँ।
अँ।
त्यहाँबाट अनि आयो प्लेन चढ्यो त्यहाँबाट है, यस्तो भयो। त्यहाँबाट प्लेन चढ्यो, प्लेन चढ्यो, अब फोटोसोटो खिच्न त्यही प्लेनमा। अब मलाई त्यो नेपालमा हुँदाखेरि के हुन्छ नि, प्लेनमा गएपछि ट्याक्क प्लेनमा राखेर होइन, पछाडि सेल्फी हान्दै, भिडियो बनाउँदै, भ्लग बनाउँदै, भिडियो बनाउँदै, ल हामी अब जाँदैछौँ Serbia, Nepal to Serbia भन्ने उहाँ चाहिँ त्यो मनमा थियो क्या।
खिच्ने सबले खिचिरहेको हुन्छ। भ्लग बनाउँदै। जान्छौँ Nepal to Serbia. अँ, अँ, गर्छु म भन्ने। अँ,
गर्छु म, ए त्यहाँ गएपछि चाहिँ म अब मजाले त्यो भिडियो सिडियो बनाउँदै ए खुसी हुँदै जान्छु भने।
उम्,
तर त्यहाँ गएपछि त्यो मन रोइरहने क्या, त्यो बिर्सेँ क्या अब कता हो फर्स्ट टाइममा कुन ढोकाबाट छिर्ने, कताबाट जाने हो के हो थाहै थिएन, सिट हेर्न पर्यो, पहिलो सुरुमा थाहा थिएन।
अँ, उम्, उम्, उम्,
अनि बिर्सेँ चाहिँ मैले।
अँ,
साथीले खिचेको फोटो चाहिँ छ अलिअलि है, अब भिडियो बनाउँछ नि मान्छे, त्यो बनाइ सब बिर्स्यो।
अँ। है, कसरी बनाउँछ होला है तिनीहरूलाई है त्यो भिडियो है, अचम्म लाग्छ यार।
सेकेन्ड लटमा जानेहरूले हो, फर्स्ट लटमा आउनेले अलिक त्यस्तै बिर्सिन्छ क्या मैले जस्तै।
अँ, अनि त्यस्तै हुँदो रहेछ, मेरो पनि त्यस्तै भएको कहानी त।
त्यो त्यो प्लेनको टिकट हेर्न पऱ्यो, सिट कहाँ बस्ने हो थाहा हुँदैन।
अँ, हेर्नु पऱ्यो। अँ,
अनि त्यसपछि त्यही पेपरै झुन्डिएर पेपर हराउला कि भन्ने पिर हुन्छ त्यो।
अँ। त्यो नयाँ एक्सपिरियन्समा त्यो मोबाइल हेर्ने भन्ने हुँदै हुँदैन त्यो चारैतिर हेर्दा हेर्दा सर्बिया आइसक्छ।
हुँदै हुँदैन त्यो। हेर्दा हेर्दा त्यस्तै हुन्छ। त्यसपछि प्लेन चढ्यो, अब प्लेन चढ्यो, प्लेन चढेर घुरेर गुडेर धरती छोड्यो होइन।
अँ, अँ।
त्यसपछि अनि प्लेन चढेपछि चाहिँ बल्ल अब त्यहाँ बल्ल अलि मनमा अब जाँदैछु भन्ने भयो।
भयो।
अब भिडियो चाहिँ बनाउनु पर्छ भन्दै थिएँ, झ्यालभन्दा अलि यता परेको थिएँ। त्यसपछि पहिले एजेन्टले हामीलाई भन्यो तिमीहरू दुईजना प्लेनमा सँगै टिकट छैन, तिमीहरू जाँदैछौ, तिमीहरू जाँदैछौ।
अँ। ए बिचरा। अँ।
हाम्रो एजेन्ट राम्रै परेको थियो क्या।
उम्,
अनि त्यसपछि तिमीहरू जाँदैछौ प्लेन, तिमीहरू प्लेनमा सँगै टिकट छैन तिमीहरूको, तिमीहरू चाहिँ कस्तो भने 12-13 जना नेपाली 17 जना छ सर्बिया जाने, त्यहाँ तिमीहरू अब चेन्ज गरेर बस्न मिल्छौ त्यहाँ भनेको थियो होइन साथी।
उम्, उम्। ए
अब हामी दुईजना थाहै थिएन। त्यसपछि मेरो लास्टमा परेको थियो। अनि उता बुढाबुढीको लास्टमा यस्तो अगाडि बुढी चेको रहेछ, पछाडि बुढा चेको रहेछ, ठ्याक्कै मिलिहाल्यो हाम्रो कुरो।
ए।
तपाईँको बुढीलाई यहाँ बोलाउनु, म मेरो साथी भाटामा गएर बस्छु भने।
अँ।
हामी एउटै कम्पनी आइरहेको थियो। अनि त्यसपछि उसको बुढाबुढी एकै ठाउँमा बस्यो, अनि ऊ र म एकै ठाउँमा सिट चेन्ज गरेर आयो।
ए ए। अँ।
त्यहाँबाट दुईजना साथी हामी सँगै चढेर आयौँ।
सही भयो झन्डै। लक हो क्या है।
लक, ए धेरै लक। फेरि अनि यहाँ दुबई आयो, दुबई आएपछि फेरि सेम त्यस्तै, हामी वहाँबाट एउटै सिटमा आयौँ।
अँ। ए।
त्यस्तो लक के अब भनिहाल्यो, उनीहरूको बुढाबुढी ठ्याक्क सँगै हुन पनि, हामी दुईजना सँगै हुन पनि।
अँ, अँ। अनि तपाईँहरू त्यसो दुबई झर्नु भयो होइन?
त्यसपछि दुबई झरेँ। दुबईमा हाम्रो वेटिङ कतिको थियो भने 16 घन्टा थियो नाइट, 16 घन्टा नाइटमा।
ए भगवान्, 16 घन्टा!
अब भनेको मैले किन यत्रो राख्दै हाम्रो भनेको तिमीहरूको चाँडै एकदम चाँडै कम्पनीले चाँडै बोलाइराखेको छ होइन, अब पैसा सैसा खाएर यस्तो उस्तो गरेँ होइन मैले, अब तिमीहरूको यस्तै भयो, अब तिमीहरू मात्र होइन 17 जना छ नेपालीहरू, अब त्यहाँ दुबईको सम्मतको आजको पायो, नत्र तिमीहरू फेरि 2-3 दिन सर्ने हुन्छ भन्थ्यो, भन्नुभएको थियो।
उम्, उम्, उम्। ए।
त्यही भएर
त्यो त अझ सबभन्दा चाँडो अरे अझ। ए।
एजेन्टले त हामीलाई राम्रैसँग भनौँ न अब
अनि कस्तो थियो तपाईँहरूको प्लेनमा खानपिन थियो सबै?
सब सबै थियो कि हाम्रो भने एजेन्ट राम्रो परेको थियो क्या।
दियो तपाईँहरूलाई खानपिनहरू?
जे पनि
कति किलो थियो लगेज ल्याउन पाउने?
लगेज 30 केजी थियो, ठिकै हो त्यो सबै।
ए ठिकै हो, मान्छेको 25 किलो 20 किलो नै हुन्न आजकल।
त्यति लिएर आउनु पाएको थियो। अनि प्लस झोलाको 5 किलो जति थियो। तर हाम्रो एजेन्ट राम्रै परेको थियो। अहिले म यहाँ आएपछि चाहिँ कन्ट्याक्ट बिन भए मात्रै हो, नत्र राम्रै थियो। जे पनि उसले त्यहाँ काम गर्दाखेरि यस्तो यस्तो हुँदैछ भनेपछि सब जे भने त्यो हुने क्या उसले।
ए
ल अब भिसा आउँदैछ यतिमा भने त्यतिमा भिसा आउने, यतिमा तिमीहरूको वर्क पर्मिट कार्ड आउँछ त्यतिमै आउने।
ए हजुर, जस इमान्दारिता थियो उसमा।
इमान्दारिता नै थियो, व्यक्तिगत हिसाबले गर्दै थियो उसले, पर्सनल गरेर नि
ए पर्सनल्ली कुनै त्यो एजेन्ट चाहिँ अफिस खोलेको होइन?
पर्सनल गर्ने तर एजेन्टलाई बुझाउने क्या, बुझाउनु चाहिँ लास्टमा।
ए ए ए
त्यही भएर पैसा पनि अरूको भन्दा
कमिसन बेसवाला रहेछ।
हाम्रो अलिक कमै ल्याएको थियो।
ए अनि त्यसपछि तपाईँहरू दुबई झर्नुभयो?
दुबई झऱ्यो, दुबई गरेर 16 घन्टा वेटिङमा थियौँ नाइटमा फेरि। अनि त्यसले भनेको थियो दुबईमा नाइट ड्युटी, नाइटमा झर्छौ तिमीहरू, 16 घन्टा वेटिङ हुन्छ, सुते पनि भयो, सिटमा यसरी सुत्ने ठाउँ नि हुन्छ। त्यसपछि तिमीहरू अब त्यहाँ दुबईमा के छ, फर्स्ट जाँदाखेरि एयरपोर्ट घुमाऊ, एयरपोर्टभन्दा त्यो बाहिर चाहिँ नजाऊ, भित्रतिर घुमाऊ, पानी सानी खाऊ, दुबईमा खानासाना 16 घन्टा वेटिङ छ, खानासाना झोलामा हालेर लिएर जाऊ, भोक लाग्ला भने एजेन्टले हामीलाई राम्रो एकदम राम्रो के हाम्रो थाहा नै हुँदैन क्या हाम्रो चाहिँ।
कति राम्रोसँग ब्रिफिङ गरेर रहेछ नि त तपाईँहरूलाई, कतिलाई त थाहा नै छैन त्यो टिकटै हेरेर आउन्न।
अनि हामीले त पहिले गएर थर्का थियौँ, थर्का जस्तो गरेको थियौँ भने पैसा बुझाउँदाखेरि पहिले जिम्मा लिएको थियो नि त त्यसले, ल हाम्रो यस्तो भयो भने चाहिँ दाइ यहीँ बसिरहेको हुन्छ होइन।
हो नि, एकदम आफ्नै छोराछोरी झैँ गरेर पठाएर रहेछ त है।
त्यसले राम्रोसँग पठायो हामीलाई, ल 16 घन्टा वेटिङ छ भनेर पहिला हेर्नै आउँदैन नि त, यसरी 16 घन्टा वेटिङ छ तिमीहरूको, 16 घन्टामा अब एयरपोर्टभन्दा बाहिर निक्लिनु पाउँदैन, दुईजना सिटमा बस्न पनि उसैले आइडिया सिकाइदिए, यसरी घुमाऊ अनि घुम्ने खाने अनि भोक लाग्यो भने खानेकुरो लिएर जाऊ भनेर सबै कुरा गरेर सबै जे पनि राम्रै परेको थियो।
पुरा खाओ यो गर त्यो त। अँ अँ
त्यो व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ राम्रै थियो।
अच्छा, जस दुबईमा तपाईँहरूलाई त्यस्तो गाह्रो चाहिँ केही पनि परेन?
दुबईमा त्यस्तो गाह्रो हामीलाई परेन।
त्यो कुर्ने भनेको अब जसले त्यस तपाईँहरूलाई थाहा भइसकेको थियो कि हामीलाई त्यहाँ कुर्नै पर्छ, हामी केही न केही गरेर यसो इन्टरटेन गर्छौँ आफूलाई भए पनि बोरिङ हुन्नौँ।
उसले पहिले भन्दै थियो हामीलाई 16 घन्टा वेटिङ हुन्छ तिमीहरूको होइन, बोरिङ हुनलाई खानासाना लिएर जाऊ, अनि त्यसपछि दुःख भएन,
त्यस्तो दुःख भएन, कतिको त खानै पाएन, पानी पाएन, के कसो भन्ने गुनासो छ होइन।
अनि पैसा सैसा अनि हाम्रो कम्पनीमा आउनको लागि, तर यहाँ सर्बियामा आउने अरूको छ कि छैन, 750 युरो साटेर यहाँ एयरपोर्टमा लिएर बुझाउनु पर्थ्यो। उहाँ पैसा सब 7 लाख 8 लाख कति लाख हुन्छ त्यहाँ एजेन्टलाई दिएर पनि यहाँ आएर फेरि अर्को एजेन्टलाई 750 युरो तिर्नु पर्थ्यो। त्यो चाहिँ 6 महिना पुरा भएपछि 6 महिनापछि टिआरसी आएर टिआरसीको फोटो खिचेर पठाएपछि बल्ल पैसा रिटर्न गरिदिनु भन्थ्यो।
ए अँ ए भाग्छ भनेर होला।
हामी आएको भाग्छ भनेर हामी आएको कति, हामी 12 जना एउटा कम्पनी आएको थिएँ, कति भने 8 जना जति, 8 जनाको 750 युरो बुझाएर आएको 8 जनाले।
तपाईँ दुईजना बाहेक चारजना बाहेक दुईजना चारजना।
हामी दुईजना, अर्को दुईजना चाहिँ पहिले उनीहरू चाहिँ पहिले यही कम्पनीबाट नेपाल गएर अनि आएको हो क्या, बुढी लिएर आएको भनौँ, पुरानो भएको भएर उसको परेन, हाम्रो एजेन्ट राम्रो पऱ्यो भएर क्या।
ए पुरानो भएको भएर उनीहरूलाई। ए
अनि त्यसपछि पछि लास्टमा 450 भने त त्यो भएन, त्यहाँ गएर 750 अरूको माग्छ, तिमीहरूको 750 माग्यो भने हामीसँग पैसा छैन भनौँ, केही गर्दैन त्यसले, त्यही पनि तिमीहरूको नाम म यहाँबाट दिँदिनँ भन्थ्यो कि उसले चाहिँ त्यस्तो खतरा भनिदिने कि।
ए
अनि त्यसपछि हाम्रो चाहिँ 750 रुपियाँ बुझाउनु पर्ने, अरूले 750 बुझायो, अब अरू कोही भाग्यो 750 माया मारेर भाग्यो, अब हामी भागेन, नभाग्यो भने रिटर्न त दिन्थ्यो, तर कतिको फेरि देखाइन नि भन्छ, एजेन्ट हेरेर हुन्छ।
त्यही त, त्यहाँबाट दुबईबाट तपाईँहरू सर्बियाको लागि फ्लाइटमा चढ्नुभयो, त्यसपछि सर्बिया।
सर्बिया, त्यसपछि सर्बिया आयौँ हामी।
अनि तपाईँ सर्बियामा ल्यान्ड भइसकेपछि तपाईँलाई चाहिँ को लिन आयो अनि कस्तो के रह्यो तपाईँको त्यहाँ बसी?
अब वहाँबाट प्लेन चढ्यो, दुबईबाट प्लेन चढ्यो, त्यसपछि अब सर्बिया आयो भन्ने ठ्याक्क सुन्यो, अनि त्यसपछि सर्बिया ल्यान्ड भयो। सर्बिया ल्यान्ड भएपछि वहाँबाट हिँडेपछि एउटै कुरोको टेन्सन थियो क्या, जस्तै वहाँ गएपछि सर्बिया पुगेपछि लिन आउँछ कि आउँदैन, मान्छे रिसिभ गर्न आउँछ आउँदैन, त्यत्रो पैसा खर्च गरेपछि त्यही टेन्सन थियो।
अँ अँ
आयो, आएर सबै झोलासोला आयो सबै।
तपाईँहरू कतिको ग्रुप थियो अरे?
हामी 13 जनाको 17 जना ग्रुप थियो, 4 जना अर्कै कम्पनी हो, 12 जना हामी एउटै कम्पनीमा थियौँ, 12 जना भनौँ, 12 जना ग्रुप थियो।
ओके, 12 जना भनौँ न।
त्यसपछि आयो, अनि आएर त्यहाँबाट हामी सर्बिया आयौँ। सर्बिया आएपछि झोलासोला सबै आयो, सुटकेसहरू सबै आयो, लगेजहरू आफ्नो चिन्यौँ, लिएर बाहिर निक्लिएको, ठ्याक्क बाहिर निक्लेको हामी आउनुभन्दा पहिल्यै आइसकेको रहेछ क्या लिने मान्छे।
अँ
अनि त्यो लिने मान्छे यस्तो हेरेको, ठ्याक्क फोटो देखायो, हामी दुईजनाको जोडी थियो साथीको र मेरो, यु भन्यो, यस यस भने। अनि त्यसपछि हामी दुईजना ठ्याक्क ल लिन आयो भनेपछि मन शान्त भयो कि हामी आउनुभन्दा पहिले आयो क्या उनीहरू, आएर ठ्याक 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 हेऱ्यो। अनि you to guys भन्यो, यस भन्यो। अनि त्यसपछि हामी दुईजनाको फोटो देखायो, सेम सेम। अनि त्यसपछि ल अब गाडी साडी चढ्ने कुरो भयो, यताउता भयो, ल अब चाहिँ हिँड्यो, अब रिसिभ गर्न आयो मान्छे, मनमा केही टेन्सन छैन, ढुक्क भयो होइन। उता घरमा भन्न पाएन, दुबईबाट हिँडेपछि एयरपोर्टमा आयो, एयरपोर्टमा आयो सर्बिया पुगेँ नि भन्न पाएन, म घरमा टेन्सन गरेर जस्तो। त्यसपछि ल गाडी साडी गाडी चढौँ अब भन्यो होइन। त्यसपछि गाडीमा राख्यो। अब त्यो 4जना हामीसँगै आएको पहिलाको त्यो 5जना उनीहरूलाई अर्कै कम्पनीमा लिएर गयो, हामी 12जनालाई एउटै कम्पनीमा सबलाई गाडीमा हालेर 3टा गाडी कति गाडी लिन गएको थियो। त्यसपछि सनन्न लिएर आयो, लिएर आएर राति लिएर आएको थियो, राति लिएर आएर हामीलाई यहाँबाट 2 घन्टा लाग्छ भन्यो बेलगढीबाट एयरपोर्टदेखि यहाँबाट 2 घन्टा लाग्छ, मजाले बसाउ भन्यो।
एयरपोर्टदेखि?
ल अब जाने भन्यो र अनि हामी त्यहाँबाट अब रात रात पर्न लाग्यो बेला सर आयो, सर्बिया देख्यौँ एयरपोर्टबाट।
कति बजीतिर झर्नु भएको थियो याद छ भने?
यहाँ हामी 4 बजीतिर झरेको थियौँ, साँझको 4 बजीतिर।
साँझको।
त्यसपछि हामी आयौँ, आएर अनि त्यसपछि झ्यालबाट जमिन हेर्दै भिडियो बनाउँदै होइन, अब स्टोरीमा त राख्नु पऱ्यो, फर्स्ट टाइम आएको।
झ्यालबाट पुरा सर्बिया हेर्दै पऱ्यो।
अनि त्यसपछि हेर्दै अब भिडियो बनाउँदै त्यसपछि खुसियाली छाउँदै छाउँदै छुट्टै छ, सिरिङ्ग छ।
छुट्टै छ फेरि मन है, सिरिङ्ग।
अब मान्छे रिसिभ लिन आइसक्यो, मनमा उहाँबाट जे काम पनि गर्छु भनेर आएको। त्यसपछि सनन्न गयो, गएर कम्पनी 2 घन्टा छ भने कहाँ हो थाहा थिएन। त्यसपछि 2 घन्टा पछि उहाँ लिएर गयो, उहाँ लिएर गएर सब बस्ने। अब हाम्रो अब कम्पनी अलिक ठुलै कम्पनी थियो, अनि एउटा जस्तै फ्ल्याट जस्तो सरर दिएको थियो क्या, त्यो दिएको थियो। अनि दुईजना बुढाबुढीलाई चाहिँ होटेल लिएर गयो उनीहरूलाई, पहिल्यै काम बुढोले काम गर्ने ठाउँतिर। अनि पछिल्लो पालि फेरि अर्को दुईजना बुढाबुढी हुन्थ्यो, उनीहरूलाई अर्कै होटेल लिएर गयो। अनि हामीलाई चाहिँ त्यहीँ राख्यो, अनि हामी चाहिँ त्यहीँनिर बस्यौँ। अनि त्यहाँ बसेपछि त्यसपछि हामी त्यहीँ बस्यौँ। अनि अब खानासाना बनाउने यताउता सबै खानासाना बनायो सबैजनाले, हामीले सब मिलेर।
कस्तो छ अब, मतलब त्यहाँ पहिले रेडी थियो
पहिले खानासाना पहिले हामीलाई नेपाली नै थियो नि त त्यो कम्पनीमा, त्यही भएर हाम्रो आउँदैछौँ यति धेरै आउँदैछौँ भनेपछि चामलदेखि लिएर नेपालीले खानेदेखि सब थियो। केटाहरूले मसला लिएर आएको थियो, मसला ससला हाल्यो, त्यसपछि खायो, खाना खायो। अनि भोलिपल्ट सुत्यो, तिमीहरूको भोलि त रेस्ट हो, पर्सिबाट तिमीहरू काम गर्ने भन्नु।
कस्तो अपार्टमेन्ट चाहिँ कस्तो दिएको रहेछ तपाईँहरूलाई?
ल अपार्टमेन्ट भने अब एउटै बिल्डिङै जस्तो अपार्टमेन्ट भने कस्तो एउटा घर दिएको थियो क्या हामीलाई नेपालीलाई, एक तल फ्ल्याटमा किचन, माथिल्लो फ्ल्याटमा पुरै सुत्ने, अब रुम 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 क्या, त्यो राम्रै थियो।
एउटा घर भनौँ न। एउटा रुममा कतिजना थियो अलमोस्ट?
एउटा रुममा 4-4 जना जस्तो थियो, तर एउटा रुम त अझ खाली नै थियो क्या त्यहाँ हामीलाई।
यस्तो दुइटा दुइटा बेडवाला कि?
दुईवटा दुईवटा बेडवालै दिएको थियो हामीलाई, त्यस्तैमा दिएको थियो।
ए।
त्यस्तै साथीहरूसँग आयो, सबैसँग पहिल्यै चिनजान भएको थियो, अनि सबैजना हामी त्यहीँ बस्यौँ।
पहिले नेपालीहरू पनि थिए होइन त्यहाँ?
अनि नेपालीहरू पहिला नेपालीहरू पनि थिए, पहिला आएर नि भाग्यो भन्थ्यो उमा गरेर। अनि त्यसपछि अर्को एकजना दाईहरू पनि पहिल्यै उनीहरू होटेलमा हुनुहुन्थ्यो, त्यहाँनिर खासै कोही पनि थिएन, अर्को बङ्गालीहरू थियो। अनि त्यहाँ काम गऱ्यो बस्यो। अनि त्यसो भोलिपल्ट भयो, भोलिपल्ट बिहान उठेर त्यसपछि होइन अब कम्पनीले कपडा सपडा किनिदिने यताउता के के कुरो गर्यो, लिएर गयो, लिएर गएर यताउता डुलायो। त्यो बेलामा ए ताली पड्काउँदै रमाइलो गर्दै इन्जोय गर्दै गयो है। अनि त्यसपछि अब त्यहाँनिर काम गरिरहेको अर्को एउटा इन्डियन त रहेछ, यिनीहरूले भोलि थाहा पाउलास् भनिरहेको थियो होला। ए त्यो बेलामा त एकदम रमाइलो भयो, हामी रमाइलो गऱ्यो।
मनमा नै।
त्यो बेलामा आयो, आएर अब अर्को दाईहरू घरतिर फ्यामिली सम्झेर रुन थाल्यो। अब मैले घरमा फोन सोन गरेर ल म आइसकेँ भनेर भने। त्यसपछि सब अनि हामी सुत्यौँ। भोलिपल्ट पनि त्यत्तिकैमा दिन बितिहाल्यो। भोलि बेलुका भयो, भोलि बिहानै 4 बजे उठ्ने हो, सब सामान सामान बोकेर जा, यहाँबाट हामी अर्को ठाउँ जाने हो भन्नुभएको थियो। ल जाउँ भनेर हामी अर्को ठाउँमा सरर गयो। बिहान 4 बजेतिर उठेर लिएर गयो, 7 बजेबाट है कति बजेबाट काम सुरु हुन्थ्यो। गयो, वहाँ गएर पनि फेरि एउटा 7जनालाई एउटै रुम दिएको थियो हामीलाई, सातजनालाई एउटै रुम दिएको थियो, 7जनालाई हामी एउटै रुम दिएको थियो, ट्याक्क सब मिलाएर।
एउटै रुममा कोचारे।
तर रुम त भर्खर नयाँ बनाएको थियो क्या त्यहाँ। अनि त्यसो यसो हेरेको केमा लिएर त कन्डक्सन लाइनमा लिएर आएछ है, कन्स्ट्रक्सनमा।
कन्स्ट्रक्सन।
त्यसपछि के गर्ने त, अब के काम होला यहाँ भने गयो। अब पहिले सुरुमा के हो, अब विदेश भने त चिल्लो चिल्लो हुनुपर्ने होइन, धुलो सुलो केही नहुनु पर्ने, यस्तो खतम ठाउँमा ल्याउँदैछ, के हो यो भन्ने भयो।
अँ, अँ,
अनि हेर्छु अरू काम गरिरहेको हेर्छु, आमा यस्तो फोहोर भएर काम गर्छ होइन।
अँ,
अनि यस्तो काम गरिरहेको त हामी पनि यही काम गर्ने हो के हो जस्तो फिल भयो है।
अँ, अँ,
कहाँ कहाँ लिएर गयो, त्यहाँ लिएर गयो। भोलिपल्ट बिहान ल काम सुरु गर्ने भनेर काम सुरु भयो। बिहानमा एभ्री डे मर्निङमा त्यहाँ मिटिङ हुन्थ्यो, मिटिङमा आयो बोस आयो, बोस आएर कुराकानी गऱ्यो है।
उम्,
ल काम सुरु भन्यो, के काम हो, पहिले आत्तिसक्यो भयो।
अँ,
यसो हेरेको घर होटेल बनाइरह है, कन्स्ट्रक्सन लाइनमा लागि के हो भने आत्तिएँ हामी।
अँ,
त्यसपछि सुरु गऱ्यो, पहिले सुरुमा त गाडीबाट आएको फर्म झार्न लाग्यो, फर्म मात्र बोक्न लाग्यो, गाडीबाट आएको फर्म झाऱ्यो।
अँ।
त्यसपछि त हामीले के चाहिँ गरेन त्यहाँ भने, अब केही गर्न आउँदैन, केही नाम पनि थाहा छैन, केही पनि थाहा छैन, के गर भन्ने पनि थाहा छैन, केही थाहा छैन, इङ्ग्लिस बोल्ने, इङ्ग्लिस बोलेको उनीहरूले बुझ्दैन।
इङ्ग्लिस बोल्दैन।
अब हामीले इङ्ग्लिस बोलेको म्यानेजर के भन्छ, नेपाली आएपछि मेरो दिमाग खायो, इङ्ग्लिस बोल्छ केही बुझ्दिनँ भन्छ क्या त्यसले।
अनि त्यसपछि तपाईँको?
अनि त्यसपछि त्यहाँबाट कन्स्ट्रक्सन लाइनमा छिरेँ हामी।
उम्,
के गर्ने अब काम भन्दाखेरि त्यो कहिले नेपालमा नगरे होइन।
अँ,
नेपालमा अब म कस्तो भने अब त्यहीँ मलाई यो के अरे यो सिमेन्टी भनेपछि एकदम डर लाग्ने क्या, अनुहार हात हान्छ अनुहार बिग्रेला भन्ने।
अँ, अँ, हात खान्छ। अँ, अँ, अँ,
जस्तै अफिस जाँदाखेरि अब सर र बाइकमा जाँदाखेरि सिमेन्टीहरूको हुन्छ नि त्यो, त्यहाँ आएपछि चाहिँ अब मलाई धुलो त गाउँमा सबै थाहा, सिमेन्टी चाहिँ मलाई लास्टै डर लाग्ने क्या।
त्यो गाडीहरू अँ, अँ,
अनि त्यसपछि सिमेन्टी फ्याँक्दा नि हेलमेट घप्प लाएर त्यसरी हिँड्ने मान्छे यहाँ आएर सिमेन्टी बोक्दाखेरि मर्दैन मान्छे।
हिँड्ने मान्छे
अनि एजेन्ट वहाँबाट आउँदाखेरि एजेन्ट राम्रो पऱ्यो भने काम भनेको ठाउँमा दिएन नि त।
चिया।
तपाईँको हाम्रो किचन हेल्पर भनेर आएको थियौँ, अनि अरू दाइहरू सब अब वेटरहरूमा भनेर आउनुभएको थियो, अब छैन, केही पनि छैन त्यहाँ।
अँ, उम्,
अनि सबलाई त्यो के भन्छ अब घर बनाउँदाखेरि तलबाट सपोर्ट दिन्छ नि फलाम,
पिलर।
पिलर होइन क्या, जस्तै माथि ढलान गर्दाखेरि तलबाट फलामहरूले सपोर्ट गर्छ नि, बल्ल ढलान गर्छ नि, के भन्छ त्यसलाई अब त्यो आरएस लाउने कुरो त्यो फलामहरू क्या।
अँ, उम्, जस आरएस लाउने भनौँ न। उम्,
सेकेन्ड सुरुको दिनबाट फलामहरू बोक्न
स्लटिङ पाइप हो कि के पो, स्लटरिङ पाइप त्यस्तै समथिङ।
के भन्छ क्या त्यो,
त्यो पनि उठाउनु लाग्यो।
त्यो अब सबै उनीहरूले निकालेर तल पुरा बिछ्याएर राखेको रहेछ है।
अँ,
कसैलाई भनेको यो कुरा मैले, तल सब बिछ्याएर राखेको रहेछ, अब त्यो माथि लान पर्दो रहेछ क्या। त्यो माथि लानलाई चाँडै चाँडै भने हो कि के हो।
अँ,
त्यसपछि 7 जना हामी थियौँ केटाहरू, झ्याप झ्याप काँधमा यस्तोमा हाल्दै बोक्न सुरु भयो होइन, बोक्न सुरु भयो त्यो सुरु दिनमै।
उम्, त्यो सुरु दिनमा। हैत्तेरी।
सुरु दिनमै अनि त्यस्तो बोक्न सुरु हुँदा त मान्छे आत्तिँदैन नि, ओहो कहाँ आएछु म अनि भनिहालेँ।
अँ, अँ,
नेपालमा अब धुतो सिमेन्टी हुँदा पनि यसरी हेलमेट लाएर हिँड्ने मान्छे त्यहाँ आएपछि अब फलाम बोक्न पऱ्यो, फलाम बोक्यो।
हिँड्ने मान्छे।
अब म त होइन, अझ अरूको दाइहरू कस्तो कस्तो राम्रो रहन सहनमा हुर्केको दाइहरू, म त गाउँतिर अलिकति भनौँ न, अरूको दाइहरू त्यस्तो रहन सहनमा हुर्केको दाइहरूलाई जस्तो पाए त्यस्तै मोड्दैन त्यो।
उम्, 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 त्यही त।
अनि फलाम बोक्नु वेटरमा भनेर आएको मान्छे फलाममा बोक्न पऱ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै पछि अनि त्यस्तै भयो त्यस्तै भयो। अब हप्ता हप्तामा स्यालेरी दिने रहेछ त्यही फलाम विकली भनिहालेँ नि।
ए, हप्ता हप्तामा पो दिँदो रहेछ?
अब कम्पनीमा वेजेसमा काम गरेँ क्या हामी, डेमा काम गए काम पैसा पायो, नगए पैसा पाएन।
ए,
वेजेसमा भने दिनको हिसाबले पैसा लिने।
ए,
अनि त्यसपछि हप्ता हप्तामा स्यालेरी दिँदैछ, अनि त्यस्तै गऱ्यो। अनि काम हाम्रो 10 घन्टा हुन्थ्यो त्यो बेला।
कति घन्टा काम हुँदो रहेछ काम चाहिँ? त्यो मतलब 8 घन्टा काम र 2 घन्टा ओभर टाइम कि?
नै, 10 घन्टा कामै हाम्रो 10 घन्टा हुने हो, बेसिक 10 घन्टा काम हुने।
त्यसो बेसिक 10 घन्टा।
तर फेरि काम त्यस्तो फास्ट गर्न चाहिँ नपर्ने, त्यति प्रेसर नहुने, जस्तै आफैले बिस्तारै गरिरहने क्या काम चाहिँ। काम चाहिँ बिस्तारै गरेर काम चाहिँ भइराख्ने, बिस्तारै गरिरहने।
तर काम भइराख्नु पर्यो।
ज्यानलाई मार त्यही फलाम बोक्दा मार परेको थियो।
उम्,
पछि अब तपाईँको लोपात्ता साबेल, साबेलले बाल्ला हान्ने।
अँ, अँ,
अनि त्यसपछि पानीहरू सबै अब पानी पनि फाल्न पर्ने, तल अन्डरग्राउन्ड बनाउँदै रहेछ।
अँ,
अनि त्यसपछि मैले यो अब यहाँ आएर यस्तो दुःख गरेँ, मैले अहिले यहाँ मात्र भनेको, मैले यस्तो दुःख मैले घरमा कहीँ भनेको थिएन, मेरो मम्मीलाई पनि भनेको थिएन।
उम्,
मम्मीले भने कुरै छोडिदियो, यस्तो दुःख पायो कि कति काम गरेँ क्या कन्स्ट्रक्सन लाइनमा, कब थाहा छैन, केही पनि थाहा छैन, न भाषा जान्छ न के जान्छ होइन। अनि त्यसपछि कहिले साबेल हान्न लाह, कहिले पिक खन्न लाह, कहिले के गर्न लाह, म त एकदम आत्तेँ, त्यो आत्तेँ। वहाँबाट अब यस्तो काम गर्छु भनेको, तर काम गरेँ मैले, काम चाहिँ गरेँ। पछि दाईहरू सबजना अर्को 5 जना दाईहरू चाहिँ अब
घरबाट फोन आयो भने के गर्नुहुन्थ्यो तपाईँ त्यति बेला?
घरबाट फोन आउँदाखेरि मैले कपडा लाउँथेँ होइन, कपडा लाउँथेँ, घरबाट फोन आयो भने म यसरी टाउको मात्र देखाएर बोल्थेँ क्या, तलको फोहोर त पुरै फोहोर हुन्छ नि त कपडा।
उम्,
अनि मम्मीहरूले सोध्नुहुन्थ्यो के काम छ भन्नुहुन्थ्यो होइन, मैले भन्थेँ हामी चाहिँ यहाँ अब अहिले हामी होटेलमा भनेर आएको थियौँ नि त, अहिले हामी चाहिँ एग्रिकल्चरमा छौँ, यही स्याउहरू अङ्गुरहरू टिपिरहेछौँ भन्ने होइन।
अँ, अँ, अँ,
अनि त्यसपछि त्यही स्याउहरू अङ्गुरहरू टिपिरहेछौँ भन्ने, त्यही भन्ने, यसरी गरेर अनुहार मात्र देखाएर बोल्थेँ क्या म घरमा। अनि त्यसपछि तपाईँलाई भने अब म फेरि अब होइन, तपाईँले छोरोले यहाँ आउँदाखेरि त्यस्तो गरेर अनुहार छोप्छ, अब अहिले केही छोप्नै पर्दैन, अहिले एकदम फ्रेङ्कली एकदम खुसीका साथ छ।
अँ।
त्यो बेलामा चाहिँ
हो नि, त्यो दिनमा त्यति त्यसो छोपेर तपाईँ टिकेको भएर त अहिले यहाँसम्म पुगेको हो।
टिकेको भएर। अनि त्यसपछि म त्यस्तो दुःख गर्ने क्या, लास्ट दुःख गर्ने।
ए
अनि त्यसपछि पछि दाईहरू अब अर्को पाँचजना दाईहरू कता जाने भने उनीहरू जानुभयो सर्बिया छोडेर।
उम्,
हामी दुईजनालाई भने, मैले घरमा नि अझ फोन गरेँ, ल पैसा पठाइदेऊ दाईलाई भने, पैसा सैसा पठाइदेऊ, बाइक साइक पनि राखिदिनु होइन, सबै बेचिदिनु, सबै बेचेर यहाँ अब यहाँ अरू दाईहरू सबजना जाने भने ल हामी पनि जाने, अब अर्को ठाउँमा धेरै राम्रो हुन्छ भनी।
उम्, उम्,
अनि दाईहरूलाई हामीलाई थाहा छैन हेर विदेशको बारेमा, अब तँ के गर्छौ, ल पैसा सैसा खोजिदिनु पऱ्यो भने खोजिदिनु पऱ्यो भन्ने भन्नु त भएको थियो।
उम्,
तर फेरि पछि अब त्यस्तै भयो क्या, पछि बानी पर्दै गयो, पछि दाईहरू जाने जस्तो कुरो भयो, अब हामी नजाने, अब हामी त्यत्रो ऋण गरेर आएको नजाने भन्ने कुरो।
उम्,
पछि दाईहरू जानुभयो, कोही दाई नेपाल जानुभयो, कोही अब राम्रै ठाउँमा हुनुहुन्छ। अनि त्यसपछि अनि पछि दुईजना भयो।
उम्,
अब पहिला हुँदाखेरि सर्बियनले हेप्न अलि सक्दैन थियो, पछि सर्बियनले झन् दह्रो पेल्ने दुईजनालाई, उसलाई र म, ऊ र म मात्र होइन, कहिले अब हामी दुईजना नेपाली दुईजना, कहिले के लाउने कहिले के लाउने कहिले के लाउने, काम त यस्तो गऱ्यो कि भनिहाल्यो नि।
उम्, धैत, उम्,
अब फोन अब यो पुरै अब मजा सजा सबै भिजिसिया हुन्थ्यो क्या, त्यस्तो पानीले क्या पानी।
छ्या,
अब पछि अनि हिउँ पर्ने, हामी आएपछि पछि अब जाडो महिना सुरु भयो, पछि हिउँ आयो, पछि हिउँ ए लोत हिउँ आएको, अब भिडियो सिडियो हाल्ने।
अँ, अँ।
अनि त्यसपछि पछि उता दाइले मलाई फोन गर्नुहुन्थ्यो यता विदेश अर्को काम गर्नै पऱ्यो, तर हिउँ परेको बेलामा अन्डरग्राउन्डमा बनाउँदै थियो, अन्डरग्राउन्डमा बढार्ने हो कि पुस्ने हो कि अब के गर्ने हो, त्यो काम चाहिँ गरिरहनु पऱ्यो क्या।
हिउँ आउँदा काम रोकिन्न है, गर्नै पर्यो। अँ, अँ, धैत,
अनि त्यसपछि पछि फेरि कहिल्यै नजानेको मैले पछि अब त्यो काम गर्दा गर्दा यस्तोमा अब प्लास्टरहरू गर्नलाई अनि सिरापोल भन्छ त्यो फर्म लाएर अनि प्लास्टर गर्ने त्यो काम सिकेँ मैले।
अँ, अँ,
त्यो काम सिक्ने लगत्तै स्यालेरी बढाइदिएको थियो, धेरै होइन अलिअलि बढाइदिएको थियो।
ए,
मसँगै फेरि मेरो साथीले नि गर्थ्यो, दुईजनाको स्यालेरी अलिकति थोरै बढाइदिएको अरू गएपछि।
उम्,
अनि मैले खालि अब वहाँनिर सिमेन्टी दाइ ओ सिमेन्टी उठ्दाखेरि हेलमेटले छोप्नु पर्ने, यहाँ उड्यो अब सिमेन्टी काँधमा टक्क बिहान गयो, ट्याक्क काँधमा बोक्यो लिएर गयो, मसिनले घोल्यो, प्लास्टर सुरु गर्यो।
उम्, उम्, ए, कस्तो परिवर्तन।
अब वहाँनिर घर बनाउँदा के गर्ने भन्ने थाहा नभए यहाँ प्लास्टर गरिदिन्थेँ मैले, झ्याप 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 हानिदिन्थेँ, सिक्थ्यो बोस आउँथ्यो देखाइदिन्थेँ मैले, दोब्रो भन्थ्यो दोब्रो दोब्रो भन्थ्यो बोसले।
थाहा नभएको मान्छे प्लास्टर गरिरहेछ क्या।
त्यहाँबाट बोसले देख्ने बित्तिकै भोलिपल्टबाटै ल तिमीहरूको यति पर्सेन्ट स्यालेरी बढायो भने स्यालेरी बढाइदियो होइन। अनि त्यसपछि स्यालेरी बढायो, दुईजना साथी र म भएँ। अनि पछिल्लो अनि दुईजना साथी र म काम गर्दै गर्दै गएँ। अनि पछिल्लो पालि फेरि अब यस्तै न्यु इयर जस्तै आयो, जाडो महिनामा अब त्यस्तै हिउँहरू पर्ने। अनि मलाई उताबाट दाइले माइलो दाइले भन्नुहुन्थ्यो क्या, ल दाइ के अरे भाइ त्यतातिर त हिउँ पर्ने सिजन छ, कस्तो छ हिउँ परेछ भन्थ्यो।
उम्, उम्।
ए हिउँ यतातिर त यस्तो डेन्जर परेछ भन्ने। अब यसरी क्यामेरा यता गरेर देखायो भने पुरै कन्स्ट्रक्सन लाइन देख्ने होइन, सबै देख्ने, के गर्ने यता फर्केर यता रोड साइड देखाइदिने क्या मैले, ए यतातिर यस्तो परेछ भनेर त्यो देखाइदिने है।
अँ, बिचरा।
अनि त्यसपछि दाइले अनि मलाई दाइ लास्ट चिन्ता गर्ने क्या, माइलो दाइले चाहिँ अब के भन्ने भने मलाई बाहिरै काम गर्नु पऱ्यो के पऱ्यो भन्थ्यो। अनि म अहिले भन्छु अनि तिमीहरू स्याउ अङ्गुर टिप्ने भन्छ, स्याउ अङ्गुर के भित्र फल्दैन होइन, बाहिरै टिप्न पर्छ, कसरी टिप्छ के भन्छ।
अँ,
अनि हाम्रो के भन्थ्यो, हिउँ परेको बेलामा चाहिँ बाहिरतिर भित्रै हामीले अब फलफुलहरू प्याकिङ गर्ने यस्तो यस्तो गर्ने भन्थे।
ए भगवान्।
पहिला धेरै ढाँट्यो भने दाइ फेरि तपाईँलाई होइन, अब अहिले त्यस्तो छैन, अहिले त एकदम ढुक्काका साथ हिँड्न सक्ने भइसक्यो होइन।
अँ,
त्यस्तो दुःख गऱ्यो ल ढाँटे हो, धेरै धेरै सरी ल हुन्छ।
अँ, होइन हुँदो रहेछ, परिस्थिति हो त्यो।
अब भन्न दाइ उहाँबाट होटेलमा भनेर
अँ। त्यो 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 चाहिँ तपाईँको सम्मान हो क्या दाइप्रति होइन। त्यति बेला भनेको भए तपाईँ अहिले यहाँ हुन्थेन नि त, हो नि।
दाइ कति चिन्ता लिनुहुन्थ्यो क्या,
उस्तै पऱ्यो नेपाल आइज नेपाल आइज भन्नुहुन्थ्यो कि।
नेपाल आइज नेपाल आइज भन्नुहुन्थ्यो, मम्मीले भन्नुहुन्थ्यो नि, दुःख भए भए नेपाल आइज भन्नुहुन्थ्यो।
अँ, अनि
अब भिडियो कलमा सुख त देखाउनु पर्ने, सुख त देखाइदियो, तर मलाई मात्र पऱ्यो होला सर्बियामा अरू त यस्तो पर्दैन, जहाँ कोहीलाई परिरहेको हुन्छ कोहीलाई गरिरहेको होला त।
त्यही त। होइन के परिरह होला, उनीहरूले पनि गरेर होला नि होइन। तर जो सम्मान छ सबैले अब केही न केही गरेर होइन यहाँसम्म गरिरहेका छन्, त्यही त हो नि।
अँ त्यही हो, अहिले चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि त्यहाँबाट कन्स्ट्रक्सन त्यस्तो काम गऱ्यो है, घरबाट फोन गर्दा दाइले फोन गर्दा पनि त्यस्तो भनिदिने मैले। अब दाइले यस्तो हिउँ परिरहेको छ त्यहाँ होइन, त्यस्तो परिरहेको छ, भित्र कसरी, भित्र चाहिँ के बाहिर स्याउ सुन्तला त भित्र टिप्न मिल्दैन होला होइन, अनि कसरी टिप्छस् त बाहिर भनेको।
मिल्दैन होला। त्यही त।
अनि त्यसपछि मैले भन्थेँ अँ झुट झुटको झुट झुटको झुट, किनकि अब घरमा टेन्सन लिन्छ भनेर त्यस्तो के अब बाध्यता त हुन पऱ्यो रहर केलाई छ र फेरि।
एउटा झुट, त्यसपछि फेरि झुट, झुटको झुट है। अनि हो, बाध्यता हो त्यो। रहर कसलाई छ र त्यस्तो भन्नु।
अनि अब त्यस्तै भयो कि अब उहाँ पनि काम गरिरहेको, यहाँ आएपछि नि झन् काम गर्नुभयो, झन् थपियो, त्यस्तो त्यस्तो काम गर्यो। बिहान उठेर ठ्याक्क यो मैले गरेँ नि कति 4 महिना जति त गरेँ कन्स्ट्रक्सन।
कति महिना जति गर्नुभयो तपाईँले यो काम चाहिँ कन्स्ट्रक्सनको? 4 महिना आएको, 4 महिना कन्टिन्यू।
कन्टिन्यू, कहीँ छुट्टी विकली सन्डे छुट्टी, अनि अरू केही छुट्टी छैन।
छुट्टी सुट्टी कस्तो के दिँदो रहेछ यिनीहरूले?
म आएपछि बिरामी सिरामी केही पनि भएन, 10 घन्टा काम,
10 घन्टा काम। कति बजीदेखि कति बजीसम्म
7 बजेदेखि 5 बजीसम्म जस्तो लाग्यो।
है?
अँ
धेरैले सोध्छन् नि होइन, कन्स्ट्रक्सनमा कस्तो हुन्छ काम, होटेलमा कस्तो हुन्छ भन्छन् नि।
अँ
दुनियाँले जेसुकै भने पनि यतिसम्मको सहन सक्छ भने आउँदा हुन्छ होइन?
अँ अँ तर फेरि त्यो काम मैले सिकेँ नि होइन। पहिला मैले अलिक अब मैले त्यही काम सिकेको प्लास्टर मात्र अहिले लगाएँ भने अहिले म्याक्सिमम् 800-900 छ क्या नर्मल हेल्परलाई अहिले।
छ है।
अब त्यो काम सिकेर राम्रो कम्पनीमा पऱ्यो भने त्यस्तो छ क्या फेरि। यहाँ सर्बियामा सबसे धेरै पैसा कन्स्ट्रक्सन लाइनमा छ होला। न साथीले भने न मैले भने। पछि फेरि अब यस्तै एक महिना जति हामीलाई साथमा राख्यो, एक महिनापछि फेरि उसलाई फेरि एग्रिकल्चरमै लग्यो उसलाई है। उसलाई कम्पनीको एग्रिकल्चर कम्पनीको होटल बनाइरहेको कम्पनीको होइन, 2027मा ओपनिङ हुन्छ त्यो होटल।
कम्पनीकै एग्रिकल्चर हो?
अनि दुई तिनवटा होटल छ कम्पनीकै हो क्या, एउटै सबै अब एउटै मान्छेको त्यो सबै।
ए, एउटै मान्छेको त्यो सबै। ए, मलाई लाग्यो तपाईँहरू सप्लाई कम्पनीमा आएको जस्तो लाग्यो, तर होइन रहेछ।
सप्लाई कम्पनी होइन हामी एउटै जसलाई पनि जस्तो काममा नि हाल्न पायो क्या उसले।
जसलाई चाहिँ जस्तो काममा पनि हालिदिन्छ नि।
पहिले एग्रिमेन्ट नै त्यही भनेको थियो क्या, आज के काम गर्यो भोलि
भन्न खोजेको जस्तै भनौँ न, मसँग 4-5वटा मेरो कम्पनी छ, त्यहाँ मात्रै हाल्न पायो कि अरू कम्पनीमा हाल्न पायो भने?
अँ हाल्न पाएन। उसको जहाँ गए पनि उसकै काम गर्ने हो क्या, काम भएन भने उसको घरतिर बढालिदिने, के गर्ने, उसैले उसको काम चाहिँ लाउँछ क्या।
उसकै काम गर्ने।
तर फेरि त्यहाँ चाहिँ कस्तो भने धेरै काम गर 10 घन्टामा दसैँ घन्टा रट्टिने होइन क्या, बिस्तारै के अब आज नभए भोलि।
चिल आनन्दले
जस्तै अब होटलमा त अर्डर आएपछि तपाईँको अहिलेको अहिले भ्याउनै पर्छ भन्ने छ नि, उहाँ चाहिँ भ्याउनै पर्छ भन्ने थिएन क्या, बिस्तारै सकिँदै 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 जाने।
बनाएर दिनै पर्यो। आनन्द
यहाँ अब आफैले बनाउनु नपाउने, आफैले बनाउनु सम्भवै छैन।
किन आफूले बनाउनु नपाउनु?
किचन एउटा छ, एउटै सर्बियनलाई बनाउँदा ठिक्क हुन्छ। त्यहाँ मान्छे राखेको थियो बोसले क्या, त्यहाँ एकजनाले खानासाना बनाउने, अब त्यही खाने।
खानासाना बनाउने। ए,
पहिले सुरुमा खाइयो, अब बानी परेन, पछि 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 भएर बानी पऱ्यो।
तर हप्ताको एक दिन मात्रै।
मम्मीलाई चाहिँ मैले घरमा चाहिँ भन्थेँ है, भन्न चाहिँ फेरि पाउरोटी पाउरोटी खाने हो, यहाँ पाउरोटी खाइन्छ, भात खान पाउँदैन, भातै नखाई कसरी बस्छ भन्नुहुन्थ्यो। पाउरोटी खाने यहाँ बानी हुन्छ भन्दै थिएँ। अनि बुबाले चाहिँ पाउरोटी खाएपछि त मोटाउँछ भन्थ्यो, खोइ त त मोटाइनस् भन्नुहुन्थ्यो क्या। के दुःख गरेँ थाहा थिएन नि त त्यहाँ, मैले भनेको थिइनँ।
थाहा थिएन नि त, त्यही त।
अनि मैले भने पछि मोटाउँला नि होला, अँ अँ त्यही हो नि।
खानुभन्दा कति झार्ने भइसकेको छ, पसिनै पसिना।
अनि त्यसपछि साथीले उता फोन गर्यो, ल तिमी र म यो होटलमा जाँदैछौँ भन्यो। ल म नि यो होटलमा जाँदैछौँ, होटलमा जाँदैछौँ, रमाइलो लाग्छ त त्यस्तो काम गरेर आएको होइन, होटलमा त सफा होला नि त भन्ने हुन्थ्यो। ल जाउँ भनेर होटलमा गयो। त्यसपछि उहाँ गयो, गएर अब काम सुरु भयो। काम अब ग्रुप कति हुँदो रहेछ त्यहाँ होटलमा, त्यही भाँडा धस्काउनु त हो नि झ्याम झ्याम।
सुरुमै हो।
सुरुमा त त्यही त हो नि। धस्का भाइ डेन्जर हान्थेँ क्या मैले। तर मैले भाँडा धोएको चाहिँ घरमा भने, जब म होटल गएँ अनि बल्ल मैले सबै कुरा भने।
सबै कुरा भन्न थाल्यो।
तर यो कन्स्ट्रक्सन लाइनमा काम गरेर अहिले सुद्धा थाहा छैन, अहिले बल्ल मैले यहाँ भन्दैछु होइन। अनि म होटलमा गएपछि भिडियो होटलमा सबै सफा लुगा लाउने होइन, सबै हुने, अब फोहोर हेर्दा पनि अलि राम्रो हुने, बल्ल विदेश आए जस्तो फिल भयो होइन।
त्यही त। अनि हेर्दा पनि अलि चहल पहल राम्रो देखिन्छ ठ्याक्क।
यसरी देखा क्यामेरा जता पनि घुमाउन पायो। अब उहाँ त क्यामेरा यता घुमाउँ भने अब फोहोर कपडा देख्ला, फेरि यता घुमायो भने त्यस्तो देख्ला।
त्यही त। त्यो गार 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 मसिन देख्थ्यो होला, कुन चाहिँले बेल्चा हानेको देखिन्छ।
हो त्यही भएर अब म होटलमा पुगेपछि बल्ल मैले क्यामेरा घुमाउनु थालेँ क्या, यताउता ट्याक ट्याक घुमाउनु थालेँ, देखाउनु थालेँ, यस्तो छ भन्न थालेँ, मम्मीहरूसँग कुरा गर्न थालेँ। 4 दिनको लागि भनेर लिएर गएको फेरि होटेल, जुन जुन यो छुट्टीको बेलामा 4 दिनमा भनेर लिएर जा भने।
ए, त्यो छुट्टीको।
अनि त्यसपछि मलाई भाँडा मैले जस्तै 4 दिनको लागि भनेर गएको, पैसो कमाउनु पऱ्यो होइन, ओटी गर्ने, ओटी गरेर पैसा दिन्छ भने ओटी हानिदिने भने ओटी हान्थ्यौँ। एक दिनमा 23 दिन 23 घन्टा काम गरेँ मैले, 24 घन्टा, 24 घन्टा 23 दिन 23 घन्टा काम गरेँ मैले।
ए,
23 घन्टा काम गरेँ, फेरि 23 घन्टा केही थाहा छैन क्या, अर्डर कसरी लिने के थाहा छैन।
खालि भाँडा आउँछ धुनी राखिदिने, भाँडा आउँछ धुनी राखिदिने। मलाई त्यो त्यत्रो भाँडा धुँदाखेरि त होइन, मलाई त के अरे त्यहाँको अब कोनाबरी भन्छ यहाँको, तर उसले के वेटरले आइज बस, बसेर बस त खाने मात्र काम गर्नु आयो। खानालाई के खान्छ फेरि होटलमा चाहिँ त्यहाँ खानाको टेन्सन छैन, जे खान्छ सबै अब के के खान्छ सब मासु लिएर आयो, माछा साछा के के अब न्यु इयरमा त्यस्तै लागेको हुन्छ सबै, के रक्सी खान्छ बेर खान्छ सबै के अब खाएँ अब त्यहाँ। अनि त्यसपछि फेरि सुरु गरेँ है। अनि सुरु गरेँ फेरि अर्को एकजना दुईजना नाइटमा दुईजना राखिदिएको थियो, दुईजना म ड्याङ कि ड्याङ मस्काउने, अर्कोले मसिनमा हाल्ने। मेरो साथी चाहिँ होइन, फेरि अर्कै सर्भेन्ट ट्याग ट्याग गरेँ, साथीको नाइट ड्युटी थियो। अनि फेरि साथी र म झन् उहाँ गएर भेट हुने भने ऊ दिनभरि सुत्ने, दिनभरि आफू काममा 23 घन्टा। ल अब त ऊ झन् उल्टो पर्ने क्या, साथै नदिने क्या, सँगै हुन त भाग्यले नै त्यस्तो हुने।
हो नि, झन् उल्टो पर्ने क्या। त्यही त। त्यही त।
अनि त्यसपछि 4 दिन छुट्टी थियो नि, 4 दिन छुट्टीपछि मेरो पैसा आयो, त्यहाँ ओभर टाइम गरेँ मात्रै, यता स्यालेरी आएन, ओभर टाइम गरेँ मात्रै। त्यसपछि सब मैले घरै पठाइदिएँ, मम्मीलाई दिन्छु भने मम्मीलाई पठाइदिएँ त्यति पैसा चाहिँ के।
ल।
अनि पछि फेरि अर्को तपाईँको 4 दिनको सिलसिलामा के भयो त्यहाँ किचनमा अलिक खतरै काम गर्ने मान्छे भेट्यो जस्तो फिल भयो क्या त्यहाँको सेफहरूलाई। अनि त्यसपछि त्यहाँको सेफहरू त्यस्तै भयो, सर्बेनको एउटा सलाद बनाउनेको क्या, त्यसको अब लास्ट दिन रहेछ, न्यु इयर सकिएपछि त्यसले छोड्ने रहेछ क्या। अनि त्यसले छोड्ने रहेछ। म फेरि त्यहाँनिर अब सुरुमा पैसै कमाउन आएको भन्ने होइन, नेपाली चान्स पाउँदैन क्या, चान्स पायो भने तर खतरा गरिदिन्छ, त्यस्तो काम गरिदिएको मैले भनिहालेँ नि।
हो, नेपालीले चान्स पायो भने खतरा गर्छ, तर चान्स पाउँदैन।
त्यो चान्स पाउँदैन क्या नेपालीले, चान्स पायो भने यस्तो काम गर्दा दाइ भनिहालेँ नि, सर्बेनहरू खाइदिन्छ भने यहाँ।
त्यो त हो।
त्यही भएर म त्यहाँ बसेको ठ्याक्कै चान्स मिल्यो क्या मलाई, ठ्याक्कै चान्स मिल्यो। ल अब के अरे शम्भुलाई चाहिँ उता नपठाउने त्यस्तो कुरो गर्न थाल्यो क्या।
ए।
4 दिनको सिलसिलामा त्यस्तो भयो क्या।
सिलसिलामा।
भनिहाल्यो त्यहाँ होटलमा जति पनि हुन्छ नि सबले क्या शम्भु हुने नचिनी 4 दिनमा कसैले भएन, किनभने म त्यस्तो काम गरिदिन्थेँ क्या, भाँडा डेन्जर हानिदिने अनि 8 घन्टा मस्त सुत्दिने, फेरि काम गर्ने, ओटी कमाउन आएन, सुत्ने र ओटी गर्ने भने काम गऱ्यो आयो, खान त्यस्तै हुन्छ, बस्न त्यस्तै, खान वाइल छेल के खान्छस् होइन।
काम गरेर नि त दिनको 23 घन्टा काम गर्नु भनेपछि सबले याद गरिहाल्छ नि। त्यही त।
अनि त्यसपछि त्यस्तो हुने, त्यसपछि ल भनेर काम हान्दिएँ 12 घन्टा के अरे 23 घन्टा। अनि त्यो पैसा आउने, पैसा दियो, पैसा आएपछि ल शम्भुलाई नपठाउनु भन्यो। त्यही 4 दिनको सिलसिलामा साथीहरूलाई लिएर गयो है, साथीलाई दाइलाई लिएर गइसक्यो, आफूलाई लाँदैन। एउटा मनले त सोचेँ फेरि उहाँबाट अब किचन हेल्परमा भनेर आएको छु होइन, अब किचनमै काम पाइरहेको, उहाँ आउँदाखेरि कहिले होटेलमा भाँडा धुन भए पनि बरु भाँडै धोएर बस्ती भन्ने फिल भयो। फेरि यता किचनमा आएँ, फेरि यता 11 घन्टा ड्युटी हुने रहेछ होइन।
ए, एक घन्टा बढी।
अनि त्यसपछि 1 घन्टा बेसी हुने यतातिर, फेरि उतातिर अलि पलाएको भने बिस्तारै काम हुने, यतातिर अब फास्ट काम हुने क्या, यतातिर फास्ट काम हुने।
हो। हो।
त्यही भएर बिस्तारै बिस्तारै अब ल भन्यो। त्यसपछि यतै राख्यो यतै राख्यो। अनि त्यहीँ किचनको अब एउटा सेफ थियो, सेफी चाहिँ बुढी कस्तो एजले अलि हाम्रो हजुरआमा जस्तो टाइपको हुनुहुन्थ्यो। अनि उहाँले ल शम्भुलाई कहीँ जाँदैन, डाइरेक्ट बोसलाई फोन गर्छु होइन, मेरो छोरा हो तिमी, मै सिन ती होइन, तिमी मेरो छोरा हो, ती स्यादी आउँदे निस्त ने, तिमी यहीँ बस, कहीँ पनि नजाऊ होइन, तिमीलाई यहीँ बस, तिमी यहीँ बसी बसी तिमीलाई कहीँ पनि पठाउँदैन, म डाइरेक्ट को कोलाई भन्नु पर्छ सबैलाई भन्छु भने किचनको सेफले त्यो भने मलाई।
जानु।
अनि त्यसपछि त्यहाँबाट 4 दिनको सिलसिला सकिसक्यो, अझ न्यु इयर अझ आइरह क्या ग्रुपहरू त। त्यसपछि पछि अनि अर्को त्यहाँ काम गर्ने सर्बिनहरू थियो, सर्बिनहरूलाई ल अब सलाद बनाउन शम्भुलाई सिका भन्ने थाल्यो है। सलाद बनाउन यता सिक्न थालेँ, प्लस यता भाँडा धुन थालेँ, यता सलाद बनाउन सिकेँ, भाँडा धुन थालेँ। गर्दा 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 अनि जाने क्या, अब सलाद बनाउन जाने मस्त। अब भनेपछि नामहरू थाहा थिएन, त्यहाँ दाईहरूले धेरै हेल्प गर्नुभएको थियो। यसरी भाषा पनि आउँदैन थियो क्या मलाई सर्बियनको। दाईहरूले अब केही बुझेन भने दाईलाई भन्यो होइन, दाईले यस्तो यस्तो भन्नुहुन्थ्यो। त्यो दाईले सबै सिकाउनु भन्यो, नजाने बित्तिकै दाईले भन्यो। फेरि अब दाईले सर्बियनसँग बोल्यो भने आफ्नो नेपालीले बोल्यो ठ्याक्कै त्यो चाँडै सिक्ने के। त्यही भएर अर्को दाईले चाहिँ ठ्याक्क बोल्नुहुन्छ अनि ठ्याक्कै त्यो माइन्डमा पसिहाल्ने क्या, नेपालीले अर्को भाषा बोल्ने बित्तिकै अँ यो भने यो हो दाई भन्यो, दाईले हो भन्ने, दाईले पनि फुल्ली सपोर्ट गर्नुभएको थियो क्या उहाँबाट।
त्यही त। त्यही त।
अनि त्यसपछि ल भन्यो, गऱ्यो। गर्दा गर्दा अब सलाद बनाउन जाने, त्यसपछि सलाद बनाउनु बिस्तारै हेर्दा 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 सर्बियन भाषा आउँदै आउँदै आयो। त्यहाँ हरेक कुरा त्यहाँ कि नेपालसँग कुनै कुरा पनि मिल्दैन भनेपछि किचनमा युज हुने क्या, हरेक कुरा त्यहाँ सम्झिनु पऱ्यो। अब त्यहाँ मैले त्यत्तिकै बोल्दा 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 के अटोमेटिक अब यो लिएर भन्छ, नबुझ्दाखेरि इसाराले बुझ्न पऱ्यो।
हो। अँ, अँ, हो।
अनि त्यसपछि पछि त्यहाँबाट अब आउँछ चेप्का, गाली खाएर भने बुझ्नु पऱ्यो।
गाली खाएर बुझ्नु पर्यो।
तर उहाँ त हाम्रो हजुरआमा जस्तो टाइपको हुनुहुन्थ्यो, गाली त नगर्ने होइन, तर सम्झाएर बुझाएर गर्ने क्या।
अँ, अँ, अँ,
गाली चाहिँ मैले बरु यता खाएँ, उहाँमाथि गाली खाइनँ क्या।
ए,
उहाँमाथि त किनकि म सुरुवातमै बेस्ट भइसक्यो नि त्यहाँ।
अँ,
अब त्यहाँ होटेलमा काम गर्ने स्टाफहरू सबैको बेस्ट भइसकेको थियो क्या। म त्यस्तो फर्स्ट दिने भाँडा धोएर, त्यही भएर काम छोड्नु हुँदैन, काम चाहिँ हान्नुपर्छ, सबले बेस्ट मान्छ क्या।
ए, हो, हो,
त्यो बेला मैले यस्तो खतरा हानेको थिएँ, त्यो बेला बेस्ट हो। त्यो बेला मैले अब ल कामसाम ठग्दै है, पहिले सुरुको नजान काम ठग्यो भने है म अहिले यतिखेर उतै लाइनमा हुन्थ्यो, तर उता लाइनमा पनि केही प्रगति हुन्थ्यो होला भन्ने मलाई थाहा।
अँ, कन्स्ट्रक्सनमा हुन्थ्यो। अँ,
अनि त्यसपछि वहाँनिर पनि काम गरेँ। अनि त्यसपछि सब कुरा यताउता सिक्दै सिक्दै गरेँ। तपाईँ एभ्रिथिङ के जे पनि अब भाँडा कचौरादेखि लिएर तपाईँको टमाटर पाराडाइस खुर्सानीदेखि लिएर यो के के हुन्छ सबै कुरो सम्झिनु पऱ्यो क्या।
गिलास, अँ, अँ,
त्यो अटोमेटिक सिकेँ मैले क्या।
अँ, अँ,
त्यहाँ नजाने भने दाइलाई सोध्ने भयो, पछि ट्रान्सलेटमा थालेँ।
उम्,
त्यसपछि बोल्दा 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 पछि अनि तपाईँको त्यो आफ्नो सलादको आइटमहरू के हो अब थाहा हुन थाल्यो। पेपरमा हेरेर अब यो मेरो यो भनेको चाहिँ यो हो भन्ने थाहा भयो क्या।
उम्,
ठ्याक्क पेपरमा अर्डर आएपछि यो यो बनाउनु पर्छ, यसरी बनाउने यसलाई भन्ने होइन।
उम्,
त्यही अब सबै सबै सिक्न थालेँ। पछि म त्यहाँ सक्सेसफुल भएपछि मैले मम्मीहरूसँग एकदम खुलेर बोल्न थालेँ। एक वर्ष भयो होइन, ऋण सिन पनि लगभग सकिँदै गइसकेको थियो। अनि सबै यताउता गरेँ। अनि त्यसपछि अब ऋण सिन पनि सक्यो, अब काम चेन्ज गर्ने भने साथीहरू यतातिर छ, साथी भाटामा जानु पऱ्यो भने बेस्ट। अब ऊ बाटामा नगयो, ऊ र म त एक वर्ष भइसक्यो सँगै आएको नगए। अब घरतिर मम्मीहरूले पनि उतातिर नजानी नजानी भन्नु, उतातिर जान्छु भनेको थिएँ मैले, नजानी नजानी भन्नुभएको थियो।
अँ,
त्यसपछि आएँ यता कामसाम ठ्याक्क अब रेडी जस्तै थियो भनौँ न।
अँ,
यहाँ आएँ, यहाँ आएर अहिले कहाँ फेरि अब होटेल लाइन छोडिदिएँ मैले।
उम्,
होटेल लाइन छोडेर अहिले म वेयर हाउसमा गर्छु। वेयर हाउसमा राम्रो छ अहिले। उहाँ वेयर हाउसमा हाम्रो कस्तो काम चाहिँ सामानहरू मिलाउने के, सामानहरू आउँछ।
वेयर हाउसमा। उम्, त्यही ट्रान्सपोर्टेसनवालै हो क्या?
अब ट्रान्सपोर्टेसन पनि भन्न मिल्दैन क्या। अब जस्तै अर्डर आउँछ, अर्डर अनुसारले सामान निकाल्ने, सामान ठ्याक्क ठ्याक्क मिलाएर राख्ने।
उम्, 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 अँ,
अनि त्यसपछि त्यो सामान हाल्नलाई अब नेपालमा जस्तै भारी बोक्ने यताउता पर्ने होइन नि, त्यहाँ सबै मिसिनबाट के क्रेन जस्तोबाट उठाउने, ट्याक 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 मिलाएर राख्ने।
उम्, अँ, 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 ए,
त्यही हो। अहिले अब त्यही गाडी चलाउनलाई सिकिराखेको छु।
ए,
अब त्यही गाडी चलाउनु, त्यही गर्नलाई यताउता त्यस्तो केही छैन क्या। उहाँ गरेर यहाँ गरेर त इजी, नर्मल।
ए, अनि खानपिनहरू बसोबास कस्तो दिएछ फेरि?
बसोबास पनि राम्रै देखा, खानपिन त अब वेयर हाउसमा आफ्नै हुन्छ।
ए,
अनि 2 दिन छुट्टी हो, 2 दिन छुट्टी, अब पार्ट टाइम जब पाहो।
2 दिन है?
2 दिन पार्ट टाइम, अब 5 दिन यता काम गऱ्यो, फेरि 8 घन्टा काम गऱ्यो, अब यता पार्ट टाइम 2 दिन गर्नु पाहो, आनन्द भइगयो नि त हो।
अँ, अँ, ए, कस्तो लाग्यो त तपाईँलाई सर्बिया?
सर्बिया मलाई राम्रै छ भन्छु जस्तो लाग्छ होइन, तर यो अलिकता ए सेन्जेन नभए भएर मात्रै हो।
उम्,
तर मान्छेले कमाइरहेछ यहाँ होइन, अरू अरू देशहरूमा गइरहेछ, अरू देशमा सँगसँगै यहाँ कमाइ पनि रहेछ।
हो नि। उम्, हो,
फेरि अब यहीँ पनि नराम्रो भइरहेछ भन्ने पनि सुन्छ। त्यो अब भाग्य कि भाग्य पनि हो, सबै देशमा सबै कन्ट्रीमा आफ्नो कर्म पनि हो।
भाग्य पनि होला। हो, आफ्नो कर्म पनि हो होइन? अनि अब सर्बिया तपाईँलाई ठिक लाग्यो होइन? अनि सर्बियन चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
सर्बियनहरू मलाई एकदम बेस्ट लाग्छ दाइ, best लाग्छ।
बेस्ट होइन? Best of बेस्ट।
यस्तो रुल्स हुन्छ नि यहाँको है, यिनीहरू एकदम भनिहाल्यो नि, अब नेपालमा पनि त्यस्तो हुनुपर्ने हो, त्यस्तो असम्भव चाहिँ असम्भवै छ। मेरो साथी वहीँनिर उहाँ हामी कहाँ हो कहाँ हो गाउँमा होइन, त्यस्तो गाउँ हाम्रो नेपालमा हुँदाखेरि कस्तो फोहोर हुन्छ होला।
अँ,
उसले एउटा बिस्कुट केही कुरो खायो भने पनि होइन, गोजीमा हालेर कहाँ छ डस्टबिन भने उहाँ लगेर हालिदिन्छ।
उम्,
उसको एज मेरो जत्रै हो, त्यस्तो बुद्धि हुन्छ क्या यहाँको।
उम्,
अब जस्तै चुरोट खाएर भुइँमा निभायो भने पनि अरूले होइन यस्तो फाल्नु हुँदैन, क्यामेरा हुन्छ भन्छ उहाँ गाउँमा पनि के, त्यस्तो रुल्स हुन्छ क्या यहाँको।
उम्, उम्,
अनि फेरि यहाँको चाहिँ कस्तो हुन्छ भने धेरै अब मनकारी क्या, अब राम्रो काम गऱ्यो भने राम्रो राम्रो भन्ने, अब हौसला दिने के, यो गर्नुपर्छ राम्रोसँग गर्नुपर्छ काम भनेर हौसला दिने लायकको हुन्छ क्या।
उम्, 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 उम्,
नेपालतिर भएको तछाड मछाड यताउता हुन्छ क्या, तर यहाँ हुँदैन क्या।
अँ, हो,
मलाई चाहिँ उहाँ होटेलमा पनि त्यस्तै लागेको थियो क्या, अब राम्रो राम्रो दोब्रो दोब्रो होइन, जसले पनि सपोर्ट।
जसले पनि सपोर्ट गर्ने।
म पहिले सुरुमा बेस दिए भएर हो के होइन, सुरुमै भाँडै धोएर बेस दिए हो होइन, त्यही बेलादेखिबाट नराम्रो भनेपछि मलाई त्यहाँ होटल कसैले पनि भनेन क्या।
उम्,
सबै सर्बियनहरू जहाँ भयो भने मैले नबोलाए उनीहरू आफैले बोलाउने क्या, त्यस्तो राम्रो राम्रो छ क्या। अब यहाँ पनि अहिले पनि यहाँ छ, अहिले पनि यहाँ पनि सर्बियन नराम्रो भन्ने कोही छैन, सबै राम्रै छ।
त्यही त।
सर्बियनहरू चाहिँ राम्रै लाग्छ मलाई।
अनि सर्बियामा भएको नेपालीहरू चाहिँ कतिको भेटघाट चिनजान, कतिको राम्रो नराम्रो सम्बन्ध कस्तो छ यिनीहरूको चाहिँ नेपालीहरू चाहिँ?
मेरो त नराम्रो सम्बन्ध भने त कोहीसँग नि हुँदैन होइन। मलाई कसैले केही भन्यो भने म त उसलाई अझ बोलाइदिन्छु है। नराम्रो त कोहीसँग पनि केही पनि छैन। तर यहाँ म त धेरै भएको छैन यहाँ आएको, तर जे भए पनि नेपालीहरू पनि भेटेको छु, राम्रै छ सबैसँग, त्यस्तो नराम्रो भन्ने छैन।
त्यसो अब नेपाली भएर अलिकति अलि एटिट्युड देखाउने, मै ठुलो म पुरानो यो त्यो भन्ने त्यस्ता धम्की सम्की गर्ने खालका त छैनन् है, हेप्ने सेप्ने?
छैन छैन, त्यस्तो धम्की दियो भने पनि त्यस्तो धम्की दियो भने मै आफै
होइन, तपाईँ त स्वीकार्नुहुन्छ, तर पनि मान्छेको एउटा क्यारेक्टर हुन्छ नि, जस्तो देश विदेश ठाउँ छोडिसकेपछि, आफ्नो देश छोडिसकेपछि अर्कै खालको हुन्छ नि फेरि यिनीहरूको, त्यस्तो खालको त भेट्टाउनु भएको छैन तपाईँलाई त्यसरी हेप्ने गिच्चाउने, ए गाउँबाट म त काठमाडौँबाट भन्छन् नि, भाडामा बसिरहेको हुन्छ फेरि काठमाडौँमा होइन।
क्यारेक्टर। अँ हो, त्यस्तो त्यस्तो त हो हो हो, तर गाउँतिर त्यस्तै भन्थ्यो, गाउँमा हो डढेर कस्तो कालो भएको भन्थ्यो क्या गाउँतिर। तर यहाँ त मैले त्यस्तो अलिक भेटेको छैन।
जो पनि आएको विदेश आएको हो नि, गाउँ होस् या पुच्छर होस् के मतलब होइन, जस्तो कुरा।
के भयो विदेश आएको कसैले कसैले नेपालीले नेपालीलाई केही भन्नु भएन क्या। नेपालीले नेपालीलाई देख्यो भने पनि अब यहाँ त नेपालीले नेपाली देख्यो भने बोल्दैन त। उहाँ गाउँमा हामी के हुन्थ्यो, नेपाली कोही भेट्यो भने पनि मै आफै बोलाउनु जान्छु भन्ने हुन्थ्यो क्या। अब त यहाँनिर त्यस्तो छैन रहेछ, तर यहाँनिर ठिक छ, जे भए पनि नेपालीले नेपालीलाई रेस्पेक्ट अब राम्रो यताउता गरिराख। मैले चाहिँ अब कसैलाई त्यस्तो नराम्रो सराम्रो कसैलाई केही पनि भन्दिनँ, कसैले मलाई केही पनि भनेको छैन। नर्मल के, म सुरु सानैदेखिबाट नर्मल लाइफ जिएको, नर्मलै।
अनि अब तपाईँ यत्रो वर्ष काम गरिराख्दाखेरि अब यत्रो दुईवटा तिनवटा चारवटा ठाउँहरू कम्पनी चेन्ज गर्नुभएको छ होइन, फाइनल्ली सक्सेस भन्ने कुरा आफूलाई चाहिँ महसुस भएको छ।
हजुर, फाइनल।
अनि यति गर्दै जाँदाखेरि आफ्नो लागि चाहिँ अब घरमा लोन पनि सबै चुक्ता गरिसक्नुभयो, बुवा आमालाई पनि खुसी नै राख्नु भएको छ, आफ्नो खुसी आफ्नो सपना चाहिँ के देख्नु भएको छ तपाईँले?
मैले अब आफ्नो सपना त त्यति ठुलो सपना त छैन। नर्मली चाहिँ अब सपना भन्ने कुरो केही पनि छैन भनौँ न। मेरो चाहिँ सपनै एउटै छ, बुबा मम्मीको आँखाबाट आँसु झर्न नपरोस् के।
एकदम।
बुबा मम्मीको आँखाबाट कहिले आँसु झर्न नझरोस्, जहिले पनि एकदम खुसी होइन, खुसी स्वस्थ एकदम, त्यो मात्रै भए केही पनि चाहिँदैन मेरो। अरू यस्तो घर बनाउँछु यस्तो उस्तो छैन, त्यो घर बनाउने अब सबैको आफ्नो त्यो पछि के होला त्यो थाहा छैन होइन। अहिलेको हिसाबमा चाहिँ मेरो भने चाहिँ मम्मी र बुबा, मेरो फ्यामिली, दाइ भाउजू, मेरो दाइको छोराछोरीहरू, मेरो बहिनी, मेरो दाइ भनिहालेँ, मेरो आफ्नो अब त्यति मेरो आफ्नो फ्यामिलीलाई चाहिँ केही पनि नहोस्, कोही पनि रुन नपरोस् के, रुन नपरोस्, मन अरूले कसैले दुखाउनु नपरोस्, त्यति भए चाहिँ त्यति चाहिँ एकदम खुसी लाग्छ मलाई।
हजुर।
त्यति भए चाहिँ पुग्छ क्या। घर सर भनेको बनाउँदै गरौँ होइन, तर मन चाहिँ त्यति चाहिँ खुसी। अब मेरो मम्मीको मन कहिले दुख्नु भएन, बुबाको मन कहिले दुख्नु भएन, आँखामा दुईजनाको आँखामा आँसु देख्नु भएन क्या। अब कसैले केही भन्ला कसैले केही भन्ला, त्यसमा केही चित्त नदेखाउनु, तपाईँको छोरो छ अहिले।
एकदम राम्रो। अनि कतिको सम्झिने गर्नु भएको छ त नि उहाँहरूलाई सबैजनालाई, परिवारहरू, आफन्तीहरू, साथीभाइहरूलाई नेपालमा भएको?
नेपालमा त आफ्नो परिवारहरू त सबै अब एकदम जतिखेर नि एकदम सम्झिरहेको छु होइन। परिवारलाई त जहिले पनि सम्झिरहेको मैले। अब परिवार सँगसँगै अब इष्टमित्रहरूलाई पनि सम्झिरहेको, विशेष सम्झे अब परिवार भयो, त्यसपछि सेकेन्डलाई साथीहरूलाई सम्झेको थिएँ मैले। यति सम्झेको थिएँ मैले साथीहरूलाई। अब पहिले सुरु किनकि म होटेलमा आउँदा एक्लो के, अब जस्तो भए पनि साथी चाहिँ चाहिँदो रहेछ है, ल एकजना बोल्ने साथी भने पनि चाहिँदो रहेछ है भन्ने मैले फिल गरेँ क्या, जुन अब भने नि यो 6-7 महिनामा।
हो। हो, हो।
अनि त्यसपछि अब साथीभाइहरूलाई चाहिँ यति सम्झ्यो, हेर साथी हो होइन, म टाढा छु नसोच हौ, म यहाँ नजिकै छु, तिमीहरूकै मनमा छु होइन, मन धड्कनमा छु। नेपालमा जति पनि साथीभाइ छ, अरू कोही साथीहरू विदेश गयो होला, कलेज पढ्ने साथीहरू, स्कुल पढ्ने साथीहरू सबजना यति सम्झ्यो, त्यो एक्लोपनले मलाई झन् धेरै सम्झायो क्या, धेरै सम्झ्यायो। आउँछ तिमीहरूको साथी भोलि पर्सि होइन, यदि विदेशमा भएर फेरि भेट नहोला, तर एकै दिन नेपाल गएको बेला पर्ला, कोही बेलामा अब नेपालमै भएको साथीहरू म नेपाल आउँदाखेरि भेट होला, कोही अब सर्बियामै आउँदा सर्बियामै भेट होला, तर जुन दिन भेट हुन्छ खतरा हुन्छ, फेरि रैला हुन्छ क्या साथीभाइसँग चाहिँ त्यस्तो रमाइलो।
खतरा हुन्छ, रमाइलो हुन्छ। हो।
अरू कामहरू भने त्यस्तै हो क्या, काम दुःख गर्ने हो, खाने हो, बस्ने हो होइन, सुत्ने उठ्ने के छ दुईजना, तर साथीभाइ भने चाहिँ एभ्रिथिङ जतिखेर पनि चाहिन्छ क्या।
त्यस्तै हो क्या, गरिराखिन्छ। त्यही त। ओहो, एकदम एकदम।
अब अहिले मलाई के भयो, अहिले मलाई के बिरामी भयो के भयो होइन, को चाहिन्छ? मेरै साथी।
साथी चाहिँ हो नि।
अब अहिले मलाई केही बिरामी भयो मेरो कसैको फोन आउँदैन, मेरो साथीको आउँछ। अब कसैले फोन गरेर भन्दैन, साथीलाई भन्दैन, उही पहिला आउँछ क्या।
हो।
त्यही भएर साथी भन्ने चाहिँ जहिले पनि चाहिन्छ साथी।
त्यही त।
जहिले पनि के अब
साथमा दिनेलाई नै साथी होइन, साथी भनिन्छ।
साथ दिनेलाई त साथी भनिहाल्ने। तर मैले कसैलाई बिर्सेको छैन है साथी हो, एकदम सम्झिरहेको सबलाई भनिहालेँ नि, स्कुल पढ्ने साथीहरू, कलेज पढ्ने साथीहरू सबलाई, जुन दिन तिमीहरूको साथी नेपाल आउँछ त्यो दिन आगो बल्ने छ नेपालमा, बब्बाल हुन्छ।
एकदम एकदमै जेनजी 2 हो हामी चाहिँ होइन, आगो बाल्ने रहेको।
ओ
बुवा र आमालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ स्वर्गीयबाट?
बुबा र मम्मीलाई चाहिँ मैले के सम्झेँ, अब बुबा र मम्मी तपाईँहरूको दुःखको दिन गए भन्छु होला सायद अब है। अब कान्छो छोरोलाई कति दुःख गरेर पढाउनु भयो, कति गर्नुभयो, अब केही छ कि कान्छो छोरोसँग होइन, कान्छो छोरोले केही गरेर देखाउँछ कि भनेर कति दुःख गर्नुभयो होला। अब तपाईँहरूको दुःख मैले एकदम बुझिराखेको छु, एकदम बुझी पनि राखेको, बुझ्दै पनि जान्छु, अझ सङ्घर्ष गर्छु, अझ मिहिनेत गर्छु, अझ तपाईँको छोरो सक्सेसफुल भएको छैन, अझ सक्सेसफुल हुन टाइमै बाँकी छ होइन। जुन दिन सक्सेसफुल हुन्छ त्यो दिन फेरि नेपाल आउँछ, तपाईँहरूको आँखाबाट आँसु कहिले झर्न दिन्न, त्यो चाहिँ म एकदम लेखेरै दिन्छु क्या, कहिल्यै पनि दिँदैन क्या, कहिले पनि आँसु नझरोस् क्या। अब मम्मी र बुवाको चाहिँ त्यो लाग्छ क्या मलाई चाहिँ, एकदम खुसी, एकदम स्वस्थ हुनु, त्यही भन्छु।
अनि अब मलाई चाहिँ अहिलेसम्मको फेभरेट लाग्यो है तपाईँको स्टोरीमा, अनि तपाईँको पनि फेभरेटै हो। तपाईँको दुईजना दाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म दाईहरूलाई त अब फ्यामिलीसँग त त्यस्तो बुवा मम्मी त पहिले भइहाल्यो होइन। अब बुवा मम्मी सँगसँगै भने चाहिँ मेरो दाईहरू, दुईवटा दाईहरूलाई यस्तो सम्झिन्छु, दाईहरूलाई कुरै छोडिदिएर तपाईँको भाइले बोल्न नसके मात्रै हो, भन्न नसके मात्रै हो, कतिपय दुःखहरू लुकाइरहेको थियो होला। अहिले एकदम दुःखहरू सब भनिदिएको छु होइन, सब सुन्नु, भाइको कहानी स्टोरी यसमै रहेछ भनेर। अब कति कुरा ढाँटे होला, कति कुरा के गरे होला। जुन दिन म स्कुल पढ्न काठमाडौँ छोडेर होइन, अब गाउँ छोडेर काठमाडौँ गएको थिएँ, त्यो बेलामा तपाईँहरूले कति सपोर्ट गरे, म कलेज पढ्दा कति सपोर्ट गरे, सब कहिल्यै बिर्सिँदैन। मेरो दाईहरूसँग चाहिँ म कहिले पनि रिसाएर झर्केर बोल्न नपरोस् के, यति कुरा चाहिँ म भनिदिन्छु। जहिले पनि तपाईँहरूसँग एकदम खुसी साथ बोल्न पाऊँ होइन। अब मेरो दुईवटा दाईहरूको त कहिल्यै गल्ती नै हुँदैन के। अब जस्तै हामी तिन दाजुभाइको अहिले सुद्धा त्यस्तो झगडा पऱ्यो भन्ने छैन क्या।
छैन।
गाउँमा सबले भन्छ क्या, तिन दाजुभाइ बेस्ट अफ the best दाजुभाइ पढ्छौँ हामी तिन दाजुभाइ क्या। न मैले दाईहरू बरु मैले दाईहरूलाई बरु अब म अलिकति कान्छो भएर अलिकति भनिहालेँ, मन दुख्ने कुराहरू यताउता बरु मैले भन्छु क्या, दाईलाई पनि भनेको छु। अब सानो दाईलाई त भनिरहेको हुन्छु, तर दाई ठुलो दाईलाई खासै भनेको छैन। तर मैले कोही बेलामा भनिरहेको हुन्छु, म रिसमा आउँछु क्या। तर मेरो दुईवटा दाईहरू कहिले पनि रिस आक्रोशमा कहिले पनि आउनुहुन्न क्या, यस्तो मिल्नुहुन्छ भनिहाल्ने, यस्तो सपोर्ट गर्नुहुन्छ, त्यति नरम के।
यति नरम के है।
मेरो जेठो दाईको शरीरमा केही कुरो छ नि, अब औँठी घडी सडी केही ला हुन्छ नि, उसले मेरो दाइले साथीभाइको लागि भने यत्तिकै फुकालेर फालिदिनु दिनुहुन्छ, त्यस्तो नरम छ क्या मेरो दाइ।
दिने है।
तर मैले भन्न नसके मात्र यस्तो मिल्ने छ, यस्तो सपोर्ट छ। म आउँदाखेरि म यहाँ विदेश आएँ होइन, विदेश आएपछि अब ऋण त्यत्रो लिएर आयो भने त अब ऋण तिर्नलाई अलिकति गाह्रो हुन्छ नि। तर के हुने भने मेरो माइलो दाइले के गर्ने भने मलाई ल ऋण तिर्दाखेरि त्यो भाइ गएको ऋण छ होइन, मेरो माइलो दाइ मेरो स्यालेरी आउनुभन्दा पहिला मेरो माइलो दाइले पहिला उसले आफ्नो स्यालेरी आएपछि उता दाइलाई पठाइदिनु हुन्थ्यो क्या।
ए
त्यस्तो सब यस्तो सपोर्ट गर्नु भएको थियो, म कहिल्यै बिर्सिँदैन क्या। त्यस्तो दाइ पाउन त सायद भाग्यमानी कमले नै पाउँछ क्या, बिहे भओस् या नभओस् होइन।
हो, एकदम
तर मेरो दाइहरूले त्यस्तो सपोर्ट गर्नुहुन्छ। मेरो जस्तै मेरो स्यालेरी अब कति तारिकको मेरो स्यालेरी विकली आउँथ्यो नि त पहिला, अब म यति भएपछि यति पठाउँछु भन्थ्यो, तर दाइको स्यालेरी 1-2 तारिकमा आउने क्या। त्यसपछि पहिले मेरो स्यालेरी आउनुभन्दा पहिले दाइले उता स्यालेरी अर्को ठुलो दाइलाई के, ठुलो अब लेनदेन त सबै ठुलो दाइले हेर्नुहुन्छ, मैले केही गर्नुपर्ने, मैले कमाउने पैसा पठाउने, दाइले कताबाट पैसा जुटाउनु पर्दा दाइले जुटाउनु भयो, कता कता दिनुपर्दा दाइले यति पठाइदियो भने यति कुनै मेरो विश्वास दाइलाई छ, दाइको विश्वास मलाई छ क्या।
ठुलो दाइले
बरु मेरो विश्वास दाइहरूलाई छैन, तर दाइहरूको विश्वास मलाई यस्तो छ क्या, त्यस्तो लाग्छ एकदम। अनि त्यसपछि हामीले ऋण कसरी तिर्यो भने मेरो दाइको सपोर्ट भएर पनि हो क्या, मैले चाँडै अब ऋण तिरेँ।
हो नि।
मेरो पहिला सुरुमा दाइले मलाई फोन गर्दा, भाइ तेरो स्यालेरी आयो कहिले पठाउँछस् होइन भन्थ्यो। अनि फेरि यता ठुलो दाइले मलाई के भन्ने, ल माइलो दाइले पैसा पठाइसक्यो तेरो स्यालेरी आएन भन्थ्यो। मेरो ऋणको चिन्ता मलाई त के छ र दाइ, मेरो माइलो दाइलाई त्यति चिन्ता हुन्थ्यो क्या।
माइलो त्यति चिन्ता के बिचरा।
त्यस्तो सपोर्ट गर्ने क्या, कहिले बिर्सिँदिनँ मैले मेरो दाइहरूलाई, साँच्ची भने लेखेरै दिन्छु क्या। यत्तिको दाइ चाहिँ हतपत भाइहरूले यत्तिको दाइ पाउँदैन।
पाउँदैन पाउँदैन पाउँदैन।
बिहे भएपछि पछि के होला त्यो थाहा छैन, तर बिहे हाम्रो दाइको बिहे भएको छ नि, तर बिहे भएको मान्छे कतिको छुट्टिन्छ नि, मेरो दाइ केही छैन क्या, म गर्वका साथ भन्न सक्छु।
के होला त्यो फ्युचरै होला।
अब मेरो मम्मीले पनि तिनवटा छोरोहरूलाई कसैलाई हेला भन्ने कुरो कसैलाई गर्नुहुन्न क्या। अब बिचमा हाम्रो भाउजू आउनुभयो, दाइ भाउजू आएपछि मान्छेहरू टुटिन्छ भन्छ, हाम्रो केही भएन क्या, नर्मल एकदम।
सबैलाई इक्वल।
दाइले बुबाको सपोर्ट, बुबाले दाइको सपोर्ट, दाइले भाइको सपोर्ट, भाइले दाइको सपोर्ट क्या। हामी सबै एकदम मिलेर अगाडि तिनजनाको, हामी तिन दाजुभाइको कुरा हुन्छ होइन, बुबालाई सोधेँ के गर्ने भन्दा ल तिमीहरू तिनजना कुरा गऱ्यौ के हुन्छ त्यो। अब सानो दाइको र मेरो केही कुरा भने हामी दाइलाई भन्छौँ, दाइले डिसिजन दिनुहुन्छ नि, त्यही हो।
त्यही है, सबैको ओके, सबैको एउटै कुरा एउटै हुन्छ है।
सबैको एउटै छ क्या, एउटै छ क्या। अब जस्तै फेरि अहिले पनि दाजुभाइ हामी उस्तै छौँ कि मेरो एउटा कपडा यो कपडा लगायो भने मेरो दाइ बुबा दुईवटा दाइ बुबालाई ठिक हुन्छ क्या, नर्मल क्या।
ए सबैको ल सब सबै चिज मिल्ने क्या,
हामी यस्तै मोटो पनि छैन दुब्लो पनि छैन, एउटै छ क्या। मन पनि एउटै, अब शरीर पनि एउटै, रगत पनि एउटै, सोच पनि एउटै।
एउटै सोच पनि एउटै एकदम।
बेस्ट अफ the best छ, दामी छ।
अनि जस्तै सर्बियाको एक्सपिरियन्स अनुसारले तपाईँले के सर्बियामा चाहिँ नेपालीहरूलाई भोलिको दिनमा चाहिँ के व्यवसायहरू गर्दाखेरि ठिक जस्तो लाग्छ? यो सर्बियामा चाहिँ के चल्ला जस्तो छ नेपालीको लागि चाहिँ?
सो नेपालीको लागि अब सर्बिया भने चाहिँ दाइ मलाई चाहिँ यहाँ यसो बुझेअनुसार के सर्बियामा जुनै बिजनेस पनि डाउन हुँदैन जस्तो लाग्छ क्या।
एकदम राम्रो भन्नुभयो।
तपाईँलाई थाहा छ, तर नेपालमा हाम्रो जुनै बिजनेस गऱ्यो भने के होला यसले के गर्ला होइन, भविष्य नै थाहा हुँदैन।
भविष्य नै थाहा हुँदैन।
तर यहाँ सर्बिया भनेको तपाईँको कस्तो विकसित भइरहेछ क्या यहाँ, तपाईँको कति मान्छे थपिरहेछ, कति कामदारहरू थपिरहेछ, कति काम भइरहेछ क्या यहाँ।
हो। थपिरहेको हो।
जस्तै अब तपाईँको के अब ठेकदारको काम गऱ्यो भने ठेकदारमा पनि त्यत्तिकै छ, तपाईँको मार्केट खोल्यो भने मार्केट त्यस्तै छ, कपडा खोल्यो भने कपडा त्यत्तिकै चलिरहेछ, हरेक पसलमा जानु तपाईँ त्यस्तै चलिरहेछ। नेपालमा हेर्नु ठप्पै छ। यहाँ चाहिँ जे गर्दा पनि यहाँ चाहिँ अब इन्क्रिजै हुन्छ जस्तो लाग्छ मलाई, फाइदै हुन्छ।
ठप्प छ, चल्छ है।
मलाई चाहिँ अब पहिले सुरुमा म अलिक गाउँतिरै थिएँ, पछि फोन हेर्ने मेरो फुर्सद बेलुका राति हुन्थ्यो होइन, सब सुतेपछि।
हजुर।
त्यसपछि मैले हेर्दै जाँदाखेरि अनि आइरहन्थ्यो हाम्रो सर्बियन अब यहाँ नेपालीहरूले पनि अरूले पनि जति पनि दिनुभएको थियो उनीहरू सबैको मैले हेरिरहेको थिएँ होइन। अनि त्यसपछि राम्रैसँग चिनिरहेको थिएँ, तपाईँसँग कनेक्ट त हुन पाएको थिएन, तर मलाई चाहिँ थाहा थियो क्या यसरी यसरी भइरहेछ यहाँ सर्बियामा दाइहरू पोडकास्ट भइरहेछ भन्ने थाहा थियो, किनकि मैले लाइभतिर हेर्थेँ, अलिअलि कुरा हुन्थ्यो, यता हेर्थेँ उता हेर्थेँ, अलिअलि लाइभमा पनि अलिअलि कुरा भइरहन्थ्यो क्या, यस्तो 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 छ भनेर भइरहन्थ्यो कुरो।
हजुर। ए पोडकास्ट भइरहेछ भन्ने चाहिँ थाहा थियो। लाइभमा पनि कुरा हुन्छ हो हाम्रो? हो र?
अनि त्यसपछि मैले
ए मलाई थाहा थिएन है यो हाम्रो यो च्यानलको नाम होइन, पोडकास्टको बारेमा लाइभमा पनि कुरा हुने थाहा थिएछ भनेर।
लाइभमा पनि अलिअलि कुरा भइरहन्छ क्या, जस्तै अब यस्तो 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 भन्ने भइरहन्थ्यो।
ए वाह।
अनि मैले त्योहरू सबै हेरिरहन्थेँ।
अँ अँ
अनि त्यसपछि पछि अब अनि फेरि त पछि तपाईँले मलाई ठ्याक्क सम्झिनु भयो।
अँ
अनि सम्झिनु भएपछि अब मलाई चाहिँ यसमा चाहिँ जानुपर्छ है, यसमा चाहिँ आउनुपर्छ। किन आउनुपर्छ? म जस्तो मान्छे झन् आउनुपर्छ, किनभने घरमा भन्न नसकेको कुरा, मनमा लुकाएर राखेको कुराहरू, दबिएको कुराहरू यहाँ आएर बोल्न पाउँदा एकदम खुसी लाग्छ।
अँ अँ दबिएको कुराहरू।
म जे कुरो मैले दबाएर आएको थिएँ त्यो बोल्न पाउँछु भनेर यहाँ आएको, त्यो मैले बोल्न पाएँ, अब एकदम खुसी लाग्यो।
त्यही त, त्यही त। एकमुष्टै हो, एकमुष्टै गयो नि त त्यो कुरा सन्देश होइन।
एकमुष्ट त्यो कुरो एकमुष्टै गयो क्या, तपाईँलाई सुनाइरहनु पर्ने, एकमुष्टै गयो क्या, ठ्याक्क गयो, मलाई दामी लाग्छ।
त्यही त।
त्यही भएर इनसाइट पोडकास्ट, इनसाइट ड्रिमल्यान्ड यहाँ आउनु होला सबैजना, आफ्नो म जस्तै गरेर एकदम राम्रोसँग दिनु होला होइन।
ड्रिमल्यान्ड हो।
मेरो त घरमा फ्यामिलीमा भन्न नपाएको कुरो त भने, अब तपाईँहरू पनि यहाँ आउनु, आफ्नो मनको कुरा एकदम खुल्लाका साथ आउनु यहाँ, केही पिर चिन्ता तपाईँलाई केही गर्ने होइन, खुल्लाको साथ आउनु, मस्त आफ्नो जीवन स्टोरी भन्नु जानु होइन, त्यही हो।
त्यही त, त्यही त, त्यही त। अनि
यो इनसाइट ड्रिमल्यान्डलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नछाड्नु होला। जति पनि क्लिकहरू आउँछ यो टिकटकमा हेर्न नछुटाउनु होला, मेरो पनि आउला, हेर्न नछुटाउनु होला। सबले एकदम राम्रो युट्युबमा फेसबुकमा आउँछ, एकदम राम्रोसँग हेर्नु।
युट्युबमा, फेसबुकमा होइन।
तपाईँले इनसाइट ड्रिमल्यान्ड भनेर सर्च गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
त्यही त।
युट्युबमा गएर हेर्नु होला, त्यहाँ कतिपय मान्छेहरूको भिडियोहरू पनि आइरहेको छ होइन, सबै गेस्टहरू हुनुहुन्छ, सबैलाई भोलि तपाईँ हुनुहुन्छ होला, आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, मनको कुरा खोल्नु, त्यही हो।
आइरहेको छ गेस्टहरूको अगाडिको। अहिले उहाँ हुनुहुन्छ, भोलि तपाईँ हुनुहुन्छ होला होइन। त्यही त, त्यही त। हुन्छ, त्यति भन्दै हामी चाहिँ अब बिदा माग्न चाहन्छौँ यहाँबाट। हस्, नमस्ते।
हस्, नमस्ते।